नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। जेएनजी विद्रोह पछाडि प्रमुख राजनैतिक दल अथवा पुराना राजनैतिक दलहरूमा पार्टीभित्र तरङ्ग मचिएको छ। कङ्ग्रेस, एमाले, माओवादी, समाजवादी, राष्ट्रिय स्वतन्त्र, राप्रपा समेतमा पार्टीभित्रको गुटगत राजनीति चरम बिन्दुमा पुगिरहेका छन् र ती पार्टीहरूमा यतिखेर पार्टी विभाजनसम्मको चर्चा सुरु भएको छ। नेपाली कङ्ग्रेसमा समेत शेखर कोइराला पक्षले पार्टी विभाजन हुन सक्छ भनेर त्यो खालको अभिव्यक्ति दिन थालिसके पछाडि मुलुकका पुराना राजनैतिक दलहरूमा के हुँदैछ यो आम मानिसको चासो र विश्लेषणको विषय बनिरहेको छ। त्यो सँगै फेरि वामपन्थीहरू एकताको प्रयास गरिरहेका छन्। माओवादी केन्द्र र माधव नेपालले नेतृत्व गरेको नेकपा एकीकृत समाजवादी र प्रचण्डको माओवादी केन्द्रको पनि एकताको चर्चा छ र यो अन्तिम निष्कर्षमा पुग्न खोज्यो भनेर समाचारहरू सार्वजनिक भएका छन्। त्यसकारण अब यो एकता विगतको नेकपा जस्तै त हुँदैन भन्नेहरू पनि प्रशस्तै मात्रामा छन्। त्योसँगै जेएनजीको विद्रोह र सुशीला कार्की नेतृत्वको सरकारको चुनावको म्यान्डेट अनि भ्रष्टाचारीहरूको लेखाजोखा गरेर भ्रष्टाचारीको छानबिन गर्ने र सम्पत्ति शुद्धिकरण गर्ने विषय पनि जेएनजी पुस्ताले सडकमा उठाउन छोडिरहेका छन्। त्यसकारण सुशीला कार्की नेतृत्वको सरकार पनि यतिखेर पेचिलो अवस्था र अप्ठ्यारो अवस्थामा छ। चुनाव कि भ्रष्टाचारको फाइल खोल्ने विषय यहाँनिर अड्किएको छ। अन्तर्राष्ट्रिय चर्चा उस्तै छ। मुलुकको पछिल्लो विद्रोह र परिवर्तन बाह्य शक्तिको चलखेल भनेर अर्का थरी मान्छेले त्यो खालको आशंका पनि व्यक्त गरिरहेका छन् र मुलुकको मूल राजनीति यतिखेर पूर्ण रूपमा तरङ्गित छ। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका सचिव पूर्व मन्त्री सोम पाण्डे। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
आराम हुन्छ?
ठिकै छ।
अब माधव कुमार नेपालले नेतृत्व गरेको नेकपा एकीकृत समाजवादी र पुष्पकमल दाहाल प्रचण्डले नेतृत्व गरेको माओवादी केन्द्र एकता गर्ने म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
अब सुनिलजी, के छ भने हामीले गएको 81 सालको असाढ 16देखि 21मा भएको हाम्रो नेकपा एकीकृत समाजवादीको 10औं महाधिवेशनले तीनटा महत्त्वपूर्ण प्रस्ताव पास गरेको छ। एक नम्बरमा नेपाली विशेषताको समाजवादमा पुग्नको निम्ति पूर्वाधार तयार गर्ने, दोस्रो चाहिँ यो मुलुकलाई समृद्ध मुलुक बनाउनको निम्ति सबै क्षेत्रका कामहरूलाई अगाडि बढाउने, र तेस्रोमा हामीले गरेको निर्णय के थियो भन्दाखेरि नेपालको कम्युनिस्ट आन्दोलनलाई जोगाउँदै यसलाई अझै शिखरमा पुर्याउनको निम्ति अन्य कम्युनिस्ट पार्टीहरूसँग कार्यगत एकता होला, सहकार्य होला, मोर्चाको रूपमा होला अथवा पार्टी एकता गरेर होला, हामी एक भएर जाने वामपन्थी एकताको निम्ति कम्युनिस्ट आन्दोलनलाई अझै शिखरमा पुर्याउनको निम्ति त्यो पहल गर्ने भन्ने हाम्रो प्रस्ताव हो र पास गरेको निर्णय हो। त्यसै अन्तर्गत रहेर हामीले कुरा उठाएका थियौँ, चलाएका थियौँ। हामी हाम्रो पार्टीको अध्यक्ष माधव कुमार नेपालले नारायणमान बिजुक्छे, नेमकिपाको अध्यक्ष, जनमोर्चाको अध्यक्ष मोहन विक्रम सिंह, अनि त्यस्तै गरी नेपाली नेकपा माओवादीबाट फुटेर जानुभएको वैद्य समूह, त्यसको सँगसँगै सिपी मैनाली समेतसँग चाहिँ कुरा गर्नुभयो। यतापट्टि चाहिँ नेकपाको नामबाट चाहिँ स्थापित एउटा चाहिँ सशक्त रूपमा देखिएको हामीले विप्लव देख्छौँ, विप्लव नेत्र विक्रम चन्दसँग र नेकपा माओवादी केन्द्र पुष्पकमल दाहालसँग हाम्रो चाहिँ छलफल सबैसँग चलेको थियो है, चलेको थियो।
यी सबै पार्टीका प्रमुखहरूसँग सबैसँग छलफल भयो।
हामीले के को निम्ति भन्दाखेरि र त्यसमा एउटा नभएको कोसँग, नेकपा एमालेसँग। किन नभएको भन्दाखेरि चाहिँ स्वयं केपी ओली हुनुहुन्थ्यो, उहाँले के भन्नुभयो, नेकपा एमालेका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमारको नाम लियो भने कुल्ला गर्नुपर्छ, त्यति अशुद्ध हुन्छ भनेर त्यस्तो अलक्षिण बोल्नुहुन्थ्यो।
त्यहाँ केपी ओली छन्।
त्यो अलक्षिण बोलेको कारणले गर्दाखेरि हामी नगएको त्यहाँ।
केपी ओलीले ए
म त अब अन्तिम समय पनि पार्टी विभाजन नहोस् भनेर लागेको मान्छे हो। 2078 सालको भदौ 9 गते नेकपा एकीकृत समाजवादी जन्मिएको अथवा चाहिँ त्यो प्रमाणपत्र हामीले चाहिँ निर्वाचन आयोगबाट पायौँ। तर म 2078 सालको भदौ 7 गते 11:45 बजे रातिसम्म म र रघु पन्त पार्टी विभाजन हुन नदिउँ है, ठुलो पार्टी तपाईँ हो भनेर केपी ओलीलाई
यो अस्तिको गएको विद्रोहमा तपाईँको घर जल्यो कि जलेन?
मेरो चाहिँ जलेन है।
हो, त्यो दिन तपाईँ एमालेमा भएको भएदेखि जल्थ्यो।
सुन, त्यस कारण चाहिँ मैले भनेको अर्को कुरा फेरि थाहा छ, यदि एउटा कुरा सुनिलजी, यदि हामी विभाजित नभएको भएदेखि यो अवस्था आउँथेन पनि जस्तो लाग्छ मलाई।
मेरो कुरा तपाईँले मेरो कुरा हेक्का राख्नुभयो।
केपी ओलीलाई त्यहाँ एक छत्र नेकपा एमाले भनेको हिजोको इतिहास हेर्नुभयो भने मदन भण्डारी, माधव कुमार नेपाल, मनमोहन अधिकारी, प्रदीप नेपाल, वामदेव गौतम, झलनाथ खनाल, माधव नेपाल लगायतको चाहिँ ठुलो शक्तिले नेकपा एमाले बनाएको हो। यदि त्यो ठाउँमा अहिले हेर्नुभयो भनेदेखि न त्यहाँ वामदेव गौतम, न त्यहाँ झलनाथ खनाल, न त्यहाँ सीपी मैनाली, त्यहाँ न एमालेमा माधव कुमार नेपाल, न भीम रावल, न त्यहाँ चाहिँ घनश्याम भूषाल, कोही छैन। एक्लै केपी ओली हुनुहुन्छ। उहाँको एक छत्र अनि स्वेच्छाचारी ढङ्गको चाहिँ उहाँको भावना, त्यो चाहिँ काम गर्ने शैली, अनि त्यसले चाहिँ गर्दाखेरि के भयो, नेपालको कम्युनिस्ट आन्दोलनलाई नै समाप्त गर्ने उहाँको अभिव्यक्ति र उहाँका चाहिँ गतिविधि भए।
म त्यसमा आउँछु, त्यसभन्दा अगाडि
यदि सुन्नुहोस्, त्यस कारण चाहिँ अब तपाईँले भनेको कुराले यही कुरा सङ्केत गर्छ कि आज चाहिँ सबै हेऱ्यो भनेदेखि नेकपा एमालेको जुन खालको रवैया भयो, हामी सबै सँगै भएको भएदेखि त्यो नहुन पनि सक्थ्यो। आज पार्टी विभाजन नभएको भएदेखि पार्टी विभाजन गर्नको निम्ति जुन खालको चाहिँ हरकत देखाउनु भयो चाहिँ केपी ओलीले, ठुलो पार्टीको भूमिका हुन्छ। तपाईँले हेर्दाखेरि माधव नेपाल छुट्टिएको देख्नुहुन्छ, तर त्यो सँगै राख्न नसक्ने नेकपा एमालेको नेतृत्व केपी ओलीले गर्दाखेरि पार्टी विभाजन भयो। त्यसकारण चाहिँ यदि हामी सबै सँगै बसेको भएदेखि आज कम्युनिस्ट पार्टीको कम्युनिस्ट आन्दोलनको यो अवस्था हुन्थेन। त्यसकारण चाहिँ
भनेपछि यो अवस्था आउनुको पछाडि केपी ओली कम्युनिस्ट एमालेको अध्यक्ष हुँदा रहँदा
त्यही कारण त्यो त अब तथ्य सत्यले यही देखाएको छ।
बन्दा
त्यसकारण चाहिँ मैले यही धेरै कुराहरू गर्न चाहन्न। आज जुन खालको चाहिँ अवस्था सिर्जना भएको छ, हामीले हेर्दाखेरि घरमा पनि मुली मान्छेलाई हेर्छौँ र चाहिँ त्यसको व्यवस्थापन उसै मुली मान्छेले गर्नुपर्छ भन्ने हुन्छ। पार्टीमा पनि के हुन्छ भने ठुलो पार्टीले अरू पार्टीलाई चाहिँ त्यही ढङ्गले चाहिँ व्यवहार गर्न सक्नुपर्ने।
म एकैछिनपछि आउँला, केपी ओलीको हिसाब किताबको छलफल फेरि गरौँला, समय छ मसँग। त्यसभन्दा अगाडि पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले नेतृत्व गरेको पार्टी अब एक हुने,
अब सुन्नुहोस्, त्यही भएर मैले थोरै बताएँ।
अब एक
हामीले हाम्रो अध्यक्ष माधव,
हुनुको कारण पनि कसरी हैन, धेरै कुराहरू छन्, कसरी मिल्छ।
मैले भने अहिले अलिकति त्यहाँ बिचमै कुरा गर्दा गर्दै चाहिँ थोरै मोडियो। अब के हो भन्दाखेरि चाहिँ हाम्रो पार्टीको दशौँ महाधिवेशनले गरेको निर्णय अनुसार दशौँ महाधिवेशनमा जुन हामीले कम्युनिस्ट आन्दोलनलाई बचाउनको निम्ति अझै शिखरमा पुर्याउनको निम्ति हेर्नुभयो भने 2064 सालको निर्वाचनमा कम्युनिस्ट पार्टीको पक्षमा 63% मत खसेको छ सबै कम्युनिस्टहरूको। तर तपाईँ आएर चाहिँ आज 79 सालको मक्सिर 4 गते भएको निर्वाचनमा धन्नै त्यो 48% मात्रै कायम छ त्यो भोट। हामी के चाहन्छौँ, होइन अब घट्ने बढ्ने चाहिँ बढ्न पनि सक्छ।
अब अझै घट्छ कम्युनिस्टहरूको मत, अब अझै घट्छ, गाह्रै छ।
हामी ठिक ढङ्गले काम गऱ्यौँ भनेदेखि जनताले विश्वसनीय ढङ्ग विश्वस्तता दिन सक्यौँ भनेदेखि बढ्न पनि सक्छ है।
प्रचण्डसँग एकताको आधार चाहिँ के हो?
अब चाहिँ के छ भन्दाखेरि त्यही भएर हामीले जसरी चाहिँ सबै कम्युनिस्ट पार्टीहरूसँग कुरा गर्ने, छलफल गर्ने, सकिन्छ एकता नै गर्ने, नभएदेखि कार्यगत एकता गर्ने, मोर्चाको रूपमा होस्, सहकार्य होस्, यी सबै गर्ने भनेर निर्णय गरेका छौँ।
प्रचण्डसँग एकता
त्यसै अन्तर्गत हामी सबैसँग छलफल चलाएका छौँ। पछिल्लो समयमा के देखियो भने अरू पार्टीहरूमा त्यस्तो खालको चाहिँ इच्छुक देखिनु भएन र नेकपा माओवादी केन्द्र त्यसको सँगसँगै अब अलिअलि छलफल चाहिँ विप्लवसँग पनि चलेको छ, तर त्यति सकारात्मक देख्दिनँ मैले। त्यसको बाहेक चाहिँ अरू सानातिना कम्युनिस्ट पार्टीहरूसँग पनि नेकपा समाजवादी भन्ने पनि छ, उसँग पनि चलेको छ। त्यस्तै गरी हिजोको पृष्ठभूमि कम्युनिस्ट भएको महेन्द्र राय यादव हुनुहुन्छ, उहाँसँग पनि चलेको छ। यसै गरी हामीले चलाएका छौँ र अहिले अब मूल रूपमा चाहिँ नेकपा एकीकृत समाजवादी र नेकपा माओवादीको बिचमा धेरै वर्कआउट भइसकेको छ। दुवैतिरबाट चाहिँ
प्रचण्डले भनेका छन् छठ लगत्तै एकता सकिन्छ भन्नुभएको छ, प्रचण्डले भनेका छन्।
भन्नुभएको छ, तर यो होइन, पहिले पनि भन्नुभएको थियो भएन।
हो,
तर के छ भने अहिले अलि बढी घनीभूत रूपमा चाहिँ त्यसको वर्कआउट गर्ने काम है, भित्री तयारी गर्ने काम चाहिँ
सहमति नै भइसक्यो, पार्टीको नामदेखि चुनाव चिन्हदेखि लिएर सिद्धान्तका विषयमै सहमति भइसक्यो भनेर समाचार आइरहेछ।
होइन। यस्तो हो, हामीले अहिले पहिलो रूपमा चाहिँ सैद्धान्तिक रूपमा, वैचारिक रूपमा अनि कार्यक्रमिक हिसाबले कसरी अगाडि बढ्ने भन्ने विषयमा छलफल त्यसैमा चलाएका छौँ।
पार्टीको नाम के राख्ने?
हाम्रो तर्फबाट बेदुराम भूषाल, प्रकाश ज्वाला र परमेश हमाल चाहिँ त्यसको चाहिँ सदस्य हुनुहुन्छ। एउटा वर्कआउट बनिराखेको छ। टुङ्गिसकेर चाहिँ हामी यहाँ अहिले छर्लक्क चाहिँ भइसक्यो, टुङ्गिसक्यो भन्न सक्ने अवस्थामा त छैनौँ।
तर प्रचण्डको अभिव्यक्ति त टुङ्गिसकेको देखाउँछ।
तर पनि धेरै कुराहरू तर छैन, यस्तो छ, धेरै कुराहरू हामी नगिच पुगिसकेका छौँ, धेरै वर्कआउट भएको छ।
अनि
तर हाम्रो केन्द्रीय कमिटीको निर्णय नभइकन हामी पार्टी एकता गर्न सक्दैनौँ। पार्टी एकताको निम्ति चाहिँ हामी केन्द्रीय कमिटीमा प्रस्ताव लैजान्छौँ।
गर्ने कि नगर्ने? केन्द्रीय कमिटीले पार्टी एकताको प्रस्ताव स्वीकार गर्छ कि अस्वीकार गर्छ?
त्यसको निम्ति हामीले अब त्यो त केन्द्रीय कमिटीको छलफलको विषय भयो। तर समग्र रूपमा के देखिन्छ भन्दाखेरि चाहिँ अहिले केही एकाध मान्छेहरू बाहेक धेरैको चाहिँ पार्टी एकता गर्नुपर्छ र नेपालको कम्युनिस्ट आन्दोलन नयाँ ढङ्गले त्यसलाई चाहिँ पुनर्गठन गर्नुपर्छ भन्ने चाहिँ छ, है आवश्यकता पनि छ त्यो।
तपाईँ सचिव के लाग्छ तपाईँलाई?
अझै त्यसपछि अहिलेको जुन परिस्थिति हो, जेनजी आन्दोलन पछिको परिस्थितिले पनि त्यो कुरो चाहिँ औँल्याएको छ। त्यसकारण चाहिँ पार्टी
यो सिद्धान्त, विचार सिद्धान्त सङ्गठनको लागि एकता गर्न लागेको हो कि या कम्युनिस्ट मुलुकमा, यो मुलुकमा कम्युनिस्ट एकता बलियो बनाउन कम्युनिस्टको सुदृढीकरणका लागि हो कि अहिले जेनजीले लखटेपछि एकीकृत भएको हो?
त्यसमा चाहिँ अब त्यो होइन, जेएनजीले लखेट त होइन। हामीले मुलुकको अवस्था हेरेका छौँ। म एउटा दावाका साथ भन्छु, यदि यो देशमा कम्युनिस्ट आन्दोलन कमजोर भयो भनेदेखि यो मुलुकको ठुलो दुर्भाग्य हुन सक्ने सम्भावना छ।
एक थरी मान्छे त यो मुलुकको, यो देशमा कम्युनिस्ट आन्दोलन कमजोर बनेपछि मुलुक सुदृढ हुन्छ भनिरहेको छ एक थरीले चाहिँ।
हामी बिल्कुल गलत कुरा त्यो। किन नेपाल जस्तो सामरिक महत्त्वको देश, आज हाम्रो छिमेकी मुलुक चाइनाको कुरा उत्तरको हेऱ्यो भनेदेखि चाहिँ त्यहाँ कम्युनिस्ट शासन र कम्युनिस्ट पद्धति, कम्युनिस्ट पार्टीले चाहिँ त्यो चमत्कार गरेको छ। देश संसारको चाहिँ एउटा चाहिँ शक्तिशाली राष्ट्र बनिरहेको छ र एउटा आर्थिक हिसाबले होस् अथवा चाहिँ अन्य हिसाबले होस् संसारको शक्तिशाली राष्ट्रसँग चाहिँ मुकाबिला गर्दैछ। त्यो कारणले सुन्नुहोस् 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 एउटा कुरा।
माधव नेपाल र पुष्पकमल दाहाल प्रचण्ड कम्युनिस्टै होइन भन्छन्।
अनि अर्को कुरा के छ भन्दाखेरि
माधव कुमार नेपाल र पुष्पकमल दाहाल प्रचण्ड, केपी ओलीहरू जो छन् यो मुलुकमा कम्युनिस्ट भन्नेहरू, तिनीहरू कम्युनिस्टै होइनन्, मात्र नामधारी भन्छन्।
होइन, त्यो आरोप जे लगाए पनि पाइन्छ। पुँजीवादी साम्राज्यवादीहरूको यो एउटा धर्म पनि हो है। अनि धेरै ठाउँमा चाहिँ कम्युनिस्ट पार्टीहरूलाई समाप्त गरेर एक छत्र गरेको पनि इतिहास छ। तर एउटा कुरा सुनिलजी, म एकदम दावाका साथ भन्छु र सबैले सम्झना, सबैले चाहिँ मनन गर्नुहोस्, यो देशमा कम्युनिस्ट आन्दोलन कमजोर भयो भने यहाँ यो देश सामरिक महत्त्वको देश भोलि कुनै शक्ति राष्ट्रले प्रयोग गर्न सक्ने अवस्था पनि सिर्जना हुन्छ। यसमा धेरै ध्यान पुर्याउनु पर्ने आवश्यकता छ। हामी चाहे अहिलेको वर्तमान अवस्था होस्, चाहे विगतको होस्, चाहे भोलिको कुरा होस्, हामीले यदि चाहिँ ध्यान पुर्याएनौँ भनेदेखि यो मुलुकको दुर्भाग्य हुने सम्भावना पनि त्यत्तिकै छ। त्यसकारण चाहिँ त्यसको निम्ति पनि कम्युनिस्ट आन्दोलन बलियो हुन जरुरी छ यो देश।
तपाईँ त्यसो भन्नुहुन्छ, फेरि मैले के भन्छु भन्दा एक थरी मान्छेहरू यो देशमा कम्युनिस्ट रहेसम्म मुलुक बन्दैन पनि भन्छन्। त्यो एउटा पेचिलो बहसको विषय छ।
अहिले तपाईँले हेर्नुभयो भनेदेखि यो देशको चाहिँ मुलुकको चाहिँ थोरै त्यो चाहिँ विकास र यो देशको चाहिँ साँच्चै हरेक क्षेत्रलाई चाहिँ परिवर्तन ल्याउनको निम्ति 51 सालको कम्युनिस्ट पार्टीको सरकार नबनेको भएदेखि, मनमोहन अधिकारीको नेतृत्वमा नबनेको भएदेखि यो देशले यो विकासको फड्को पनि मार्न सक्ने अवस्था रहन्थेन। त्यहाँनिर पनि उदाहरण म दिन चाहन्छु। बरु त्यसपछि हामीले गर्न सकेनौँ, त्यो आफ्नो ठाउँमा छ। 74 सालको निर्वाचनमा 2/3 मत पनि धन्य धन्य प्राप्त गरेको कम्युनिस्ट पार्टीले त्यो काम गर्न सकेनौँ। त्यो एउटा चाहिँ ठुलो पश्चातापको विषय हो र नेताहरूको चाहिँ नालायकीपन हो त्यसमा, त्यो त सुन्नु।
म त्यसमा आउँछु।
तर चाहिँ जसले चाहिँ कम्युनिस्ट आन्दोलन यहाँ सुदृढ भयो, बलियो भयो भने मुलुक कमजोर हुन्छ भन्छ, त्यो गलत कुरा हो।
त्यसभन्दा अगाडि के आधारमा एकता गर्ने?
त्यो यो देशको चाहिँ विरोधी हो, यो चाहिँ यो देशको चाहिँ भलो नचाहने मान्छे हो त्यो।
पाण्डेज्यू, प्रचण्डसँग के आधार र के सिद्धान्त मिल्दैछ एकताको लागि?
होइन, यस्तो हेर्नुहोस्,
मार्क्सवाद, लेनिनवाद, माओवाद।
अब हामी चाहिँ माओवादीलाई चाहिँ हामी प्रश्रय दिएका छैनौँ। हामी हाम्रो मार्गदर्शक सिद्धान्त मार्क्सवाद लेनिनवाद हुनेछ।
तपाईँले माओवादलाई प्रश्रय दिनुभएको छैन पछि प्रचण्डहरू माओवाद छोड्न तयार भए।
अब यसमा यस्तो छ, मैले भनिसकेँ नि, अब म छोटकरीमा भनिदिन्छु।
तपाईँले प्रश्न भनिदिनु पर्छ।
हाम्रो अहिलेको वर्कआउटमा मार्क्सवाद लेनिनवाद हाम्रो मार्गदर्शक सिद्धान्त हुनेछ भनेछौँ।
प्रचण्ड सहमत भए
होइन, अब सहमत नभइकन त एकता हुँदैन है।
पछि प्रचण्डले माओवाद छोडे होइन?
अब यस विषयमा त्यो चाहिँ म भन्नु अहिले म त्यहाँ तपाईँ धेरै कुरा गर्दिनँ, तर हाम्रो पहिलो कुरो मार्क्सवाद लेनिनवाद हाम्रो मार्गदर्शक सिद्धान्त हुनेछ, एक नम्बर। दोस्रो नम्बरमा के हो भन्दाखेरि कार्यगत रूपमा कार्यनीतिको हिसाबले
यसमा सहमति भयो, यो सिद्धान्तमा सहमति भयो।
अब यस्तो छ, त्यही प्रस्ताव अगाडि बढेको छ।
अब एकता नभइकन त्यो दिन बिहानसम्म त हामीले चाहिँ सहमति भएको भन्न सक्दैनौँ, भन्दैनौँ है। तर त्यही वेमा हामी अगाडि बढेका छौँ।
तपाईँले कूटनीतिक भाषा प्रयोग गरे पनि माओवादीहरूले माओवाद छोडे।
एक नम्बर।
अब पार्टीको नाम प्रचण्डले माओवादी केन्द्र छोडे,
अब त्यसपछि त्यसको सँगसँगै अब दोस्रो नम्बरमा हाम्रो के छ भने, दोस्रो कुरा के छ भने नेपाली विशेषताको समाजवादमा पुग्ने गरी हामी कार्यनीतिक रूपमा अगाडि बढ्नेछौँ भन्ने दोस्रो कुरो छ है।
पार्टीको नाम त्यो सबैले भन्छन्।
सबैले भन्छन् नि हाम्रो कार्य, हाम्रो चाहिँ दशौँ महाधिवेशनको पनि त्यही हो। एक नम्बरको हाम्रो चाहिँ एजेन्डा र हाम्रो एक नम्बरको प्रस्ताव पास गरेको, अहिले पनि त्यसमा हामी अगाडि छौँ। र माओवादको चाहिँ माओवादी नेकपा एकीकृत के अरे नेकपा माओवादी केन्द्र छ, त्यो नाम चाहिँ नरहने गरी छलफल भएको छ, त्यो नाम चाहिँ रहँदैन
माओवादी केन्द्र छोड्यो भनेपछि प्रचण्डले माओवादीको नाम पनि छोडे।
होइन। अब पार्टीको नाम बिचबाट हाम्रो चाहिँ नेकपा एकीकृत समाजवादी पनि हुँदैन, नेकपा माओवादी पनि हुँदैन भनेर हामी त्यो प्रस्ताव त्यसरी अगाडि बढाएका छौँ।
अब चुनाव चिन्ह हैन, प्रचण्ड भनेको माओवादी, माओवाद भनेको प्रचण्ड। आजको दिनसम्म आम समाजमा स्थापित भएको यही हो, प्रचण्डले छोडे। तपाईँले सङ्केत गरिसक्नुभयो, सङ्केत गर्नुभयो,
होइन, अब यस्तो छ, मैले थोरै यो मिडिया मार्फत सोधिसक्नु भएको मैले बताइदिएको, हामी त्यो छलफलका साथ अगाडि बढेका छौँ। अब हाम्रो फाइनल नभइसके भन्दाखेरि चाहिँ मैले यसलाई चाहिँ एकदम ठोकुवाका साथ भन्न त मिल्दैन, तर पनि के छ भनेदेखि हामी नेकपा माओवादी केन्द्रको नाममा अगाडि जाँदैनौँ।
बुझेँ मैले। मा पार्टी एकता गर्दैनौँ। अब चुनाव चिन्ह,
अब त्यसको निम्ति दुवैको सहमतिको आधारमा त अगाडि बढ्छौँ, फेरि दुवैको सहमति हुनुपर्छ त्यसलाई चाहिँ, त्यो अनुसार चाहिँ हामी अगाडि बढ्नेछौँ। मैले त्यही भएर यही कुरा राखेको। मार्क्सवाद लेनिनवाद अब चुनाव चिन्हको विषयमा चाहिँ छलफल हुँदैछ।
अब चुनाव चिन्ह म यो पनि बुझेँ। हस्य गोलाकारभित्र हँसिया हतौडा कि कलम,
त्यसमा चाहिँ दुईटै कुराहरू चाहिँ हामी के छ भने तेस्रो पनि खोज्दैछौँ हामी, तेस्रो होइन तेस्रो चुनाव चिन्ह पनि हामी खोज्दैछौँ।
ए त्यसो चुनाव चिन्ह।
त्यस विषयमा छलफल त भइसकेका छैन। मैले एउटा प्रस्ताव चाहिँ एकजना साथीले भन्नुभएको थियो, लेख्दै गरेको कलम, अब त्यो कलम मात्रै हुँदाखेरि पनि लौरो भएर लौरो जस्तो देखिएर थोरै कन्फ्युजन भयो भन्ला अथवा के होला होइन, त्यस कारण चाहिँ त्यो कुरा त टुङ्गिसकेका छैन, छलफल चल्दैछ।
फेरि बालेनको लौरो भन्दैलान्।
तर चाहिँ हैँसे चुनाव हैँसे हथौडा जुन अब अहिलेसम्मको छलफलमा त्योभन्दा बाहेक खोजौँ भन्ने कुरो भएको छ है।
तर चुनाव चिन्ह हँसिया हतौडा नरहन सक्छ। त्यसो माओवादीहरूले मुन्टो हल्लाइसके,
अब मुन्टो हल्लाउनु त उपयुक्त खालको नदेखिँदाखेरि चाहिँ अझै हामी दुइटै सहमतिमा पुग्न सकेका छैनौँ। तर पनि के छ भने गोलाकारभित्रको हैँसे हथौडाभन्दा बाहेक अर्को चाहिँ चुनाव चिन्ह खोज्ने भन्नेमा हाम्रो छलफल चलेको छ।
सहमति भएको छ। भनेपछि माओवादीहरूले गोलाकारभित्रको हँसिया हतौडा पनि छोडे।
अब त्यो सबै होइन यसो हेर्नुहोस्, अब यसो जित होइन, यो जित यसरी नलिउँ हेर्नुहोस्, किनभने चाहिँ मुलुकले जित्नुपर्छ, नेपालको कम्युनिस्ट आन्दोलन जित्नुपर्छ।
सबै जित त तपाईँहरूको भएछ। अनि
यो कुनै व्यक्तिले कुनै समूहले जितेर जितिँदैन। एउटा व्यक्तिले जित्ने भएदेखि त 2064 सालमा पुष्पकमल दाहालले चाहिँ 238 सिट ल्याउनु भएको 601मा ठुलो पार्टी बनेकै हो, सरकार पनि बनाएकै हो।
प्रत्यक्ष नै 121 सिट ल्याएको 64मा।
2074 साल सुन्न, 2074 सालमा हामी चाहिँ काङ्ग्रेस के अरे चाहिँ एकता गरेर, कार्यगत एकता गरेर अनि धन्य 2/3 मत लिएर आएर केपी ओली प्रधानमन्त्री बन्नुभएको, जित त भएन त, मुलुकले जितेन त, नेपालको कम्युनिस्ट आन्दोलनले जितेन त।
त्यो व्याख्या पछि गरौँला।
हामी चाहन्छौँ के यो देशले जित्नुपर्छ, नेपालको कम्युनिस्ट आन्दोलन जित्नुपर्छ, यति मात्रै कुरा।
अब एउटा कुरा, अब तपाईँहरूको स्वभाव मिल्नुपर्छ।
त्यसको निम्ति छलफल चल्दैछ।
मैले तपाईँलाई पटक पटक छलफल गरेको छु। तपाईँ मदन भण्डारी र मनमोहन अधिकारीको कार्यकर्ता, पुष्पकमल दाहाल प्रचण्ड माओबाट, माओ सिद्धान्त जनयुद्धबाट लडेका कार्यकर्ता छन्।
म चाहिँ
उनीसँग अस्ति नेकपा बन्दा त्यही समस्या, अब तपाईँलाई यो समस्या कसरी हल गर्ने?
अब माओवादको कुरा गर्ने भने हामीले होइन, म 2000 होइन 2002 सुन्नुहोस्, म 13 वर्षको थिएँ, 2028 सालमा युवराज गेवालीबाट म चाहिँ पार्टी प्रवेश गरे हो।
अस्ति नेकपा बन्दाखेरि यही समस्या हो, नेचरै मिलेन, व्यवहारै मिलेन, स्वभावै मिलेन। अनि
त्यति बेला पनि माओ विचारधाराबाट म चाहिँ प्रेरित भएको मान्छे हो। मार्क्सवाद लेनिनवाद हाम्रो मार्गदर्शक सिद्धान्त र माओ विचारधारालाई हामी त्यही ढङ्गले अगाडि बढाउने भनेर चाहिँ भएको माओलाई त हामीले पनि छोएका हौँ, छोडेका होइनौँ।
छोएका मात्रै, छोडेका होइनौँ।
माओवादी भनेनौँ, माओवाद भन्नौँ, मार्क्सवाद लेनिनवाद भन्यौँ, तर माओ विचारधारा भन्यौँ।
माओवाद त भन्नुभएको छैन।
अहिले पनि हामी माओ विचारधारा भन्छौँ है। त्यस कारण चाहिँ यी कुराहरू त आफ्नो ठाउँमा छ है।
मैले त्यो थाहा राखेँ। अब स्वभाव मिल्नु पर्यो।
त्यस कारण चाहिँ अब हो, अब तपाईँले भन्नुभएको कुरा के हो भन्दाखेरि चाहिँ सुन्नुहोस्, एउटा कुरा के हो भने हो, अब अहिले के हो भन्दाखेरि चाहिँ विशेष परिस्थितिमा हामी भएको कारणले समय पनि धेरै फड्को मारिसकेको छ।
उनीहरू हतियार बोकेर आएका, तपाईँहरू मत बोकेर आएको।
यो कारणले अब नयाँ ढङ्गले जानुपर्छ भन्ने कुरोमा चाहिँ नेकपा माओवादी पनि तयार छ, हामी पनि तयार छौँ। हो, कुनै बेला सिद्धान्त मिल्थ्यो, विचार मिल्थ्यो, तर व्यवहार मिल्थेन। अब व्यवहार पनि मिलाउने गरी हामी त्यहाँ अगाडि बढ्ने गरी त्यो खालको समझदारी गर्दैछौँ।
भनेपछि चुनाव भयो भने चुनावसम्म चाहिँ टिक्छ तपाईँहरूको पार्टी।
त्यस कारण चाहिँ अब धेरै कुराहरू अब त्यो होइन। हेर्नुहोस्, अहिले यति धेरै लामो समयको आफ्ना अनुभव यस्ता अनुभूतिहरू विगतका चाहिँ ती सबै उदाहरणले के दिएको छ, अब हामी यदि अझै पनि स्वार्थमा लाग्यौँ, अत्यन्तै निरङ्कुश बन्यौँ, आफ्नो खालको शैली स्वभाव मात्रै देखायौँ, स्वेच्छाचारी बन्यौँ भनेदेखि अहिलेको अवस्था हुन्छ। त्यस कारण चाहिँ यसमा त सबैले चेतिसकेका छौँ र अब त्यो दोहोरिँदैन हुँदैन यो कुरो।
अब तपाईँ अर्को प्रश्न सोधौँ, पार्टी एकता भयो भने प्रचण्ड र माधवको पार्टी एकता हुन्छ, झलनाथ घनश्याम जनार्दनहरूको चाहिँ एकता हुँदैन।
त्यस विषयमा त हामीले अहिलेसम्म छलफलमा चाहिँ उहाँहरूको पनि सहमति देखेका छौँ। केही
तर उहाँहरूको अर्को तयारी पनि हामीले देखेका छौँ।
अब त्यो चाहिँ होला त पत्रकार साथीहरूले पत्ता लगाउनु भएको होला, उहाँहरूसँग इन्ट्रेक्सन भएको होला। हामी त्यो खालको इन्ट्रेक्सन र त्यो त बुझेका छैनौँ। तर पनि के छ भनेदेखि अलि बढी मेच्योर्ड गराएर पास गरौँ अथवा एकता गरौँ भन्ने त उहाँहरूको प्रस्ताव छलफल भइरहन्छ। अनि उहाँहरूलाई नै जिम्मा दिउँ भनेर पनि हामीले भनेका थियौँ है। अब त्यो उहाँहरूले नै गर्नुभयो हुन्थ्यो भनेको हो, तर पनि के भयो भने एउटा कार्यदल बनेको गरेको छ। तर के हुन्छ भने हामी केन्द्रीय कमिटीको बैठकमा सबैलाई राखेर त्यसको चाहिँ टुङ्गोमा पुगेपछि हामी चाहिँ बल्ल एकताको प्रस्तावलाई अगाडि बढाउँछौँ।
त्यो केन्द्रीय कमिटीमा टुङ्गो पनि पुग्ला, त्यो केन्द्रीय कमिटीमा माधव नेपालको बहुमत छ, पारित पनि होला। एकता भइसके लगत्तै अर्को पार्टी पनि सँगै ती दुवै पार्टीको समूहबाट जन्मिन्छ पनि।
अब मलाई अहिलेसम्म उहाँहरूले कोसिस गरेको पनि अब मैले तपाईँहरू जस्तै पत्रकार साथीहरूबाट, तपाईँहरू जस्तै अन्य साथीहरूबाट आजभन्दा 2 महिना पहिला यो जेनजीको आन्दोलन नहुँदै पनि केही केही आभास चाहिँ मैले सुनेको थिएँ है।
त यतिको सूचना तपाईँलाई होला त्यसकै हाराहारीमा हो।
तर चाहिँ त्यो पछि मैले चाहिँ म अलिअलि चाहिँ म अलि लो प्रोफाइलमै बसेर काम गर्ने मान्छे त हो र मैले चाहिँ अब यी सबै
तर पार्टीको पहुँचमा सूचना राख्ने मान्छे त हो फेरि।
राख्ने मान्छे हो म है।
अनि
म कोसिस गर्छु, म त्यस्तो ठुलो चाहिँ हाई साउन्ड गरेर पनि हिँड्दिनँ। तर ती सबै साथीहरूसँग, ती नेताहरूसँग मेरो छलफल हुँदाखेरि त्यो चाहिँ अब अहिले धेरै त्यो चाहिँ सार्थकता नलिएको जस्तो लाग्छ। त्यस कारण चाहिँ मैले अब तपाईँले भने सुनेपछि फेरि मेरो दिमागमा एउटा प्रश्न त उब्जियो, तर चाहिँ मलाई लाग्दैन कि अर्को पार्टी गठन हुन्छ भन्ने कुरो पनि मलाई चाहिँ लाग्दैन।
अब तपाईँलाई फेरि सम्झाइन्छु, अस्ति भर्खर नेत्र विक्रम चन्दले प्रेस मिट गरे, पत्रकार सम्मेलन गरे। उनले के भने भन्दाखेरि पुराना अनुहारको नेतृत्वबाट अब कम्युनिस्ट पार्टी अगाडि बढ्दैन, अब नयाँ अनुहार आउनुपर्छ नेतृत्वमा भनेर सङ्केत गरे।
गर्नुभयो
त्यो भनेको विप्लव, घनश्याम झाँक्री, रामकुमारी झाँक्री, घनश्याम भूषाल, जनार्दन शर्मा लगायतको एउटा ठुलो शक्ति बन्दैछ।
होइन, त्यसमा चाहिँ त अब होला है, तर उहाँहरू पनि त पुरानो के अरे नयाँ अनुहार त हुनु भएन त।
अनि तर नेतृत्वमा त नयाँ अनुहार भयो नि त।
अब नेतृत्वमा पनि सबैले देखाएको छ, मन्त्री नभएको एउटा विप्लवजी बाहेक, एउटा विप्लवजी बाहेक अरू सत्तामा नगएको अनि मन्त्रालय नसम्हालेको अनि मन्त्रालय सम्हाल्दाखेरि चाहिँ गरेका गतिविधिले उहाँहरूलाई ठुलो प्रश्न जम्मा खडा नगरेको को छ ल भन्नुहोस् त?
आज म आजको दिनसम्म मैले प्रचण्ड र माधव कुमार नेपालको नेतृत्व देखिरहेको छु।
कोही पनि छैन। यो चाहिँ गलत कुरा हो, एउटा जनतालाई भ्रममा राख्ने कुरा हो यो। हामीले एउटै मात्रै व्यक्ति हो त्यो भनेको नेत्र विक्रम चन्द विप्लवजी हो, तर उहाँ पनि पार्टीको पनि प्रमुख भइसकेको हो। खै त उहाँको सङ्गठन विस्तार भएर अहिले नेकपा एमाले ठुलो हुनु पर्थ्यो त, नेत्र विक्रम चन्दको पार्टी किन भएन त? अनि उहाँ टेस्टेड मान्छे होइन, उहाँ चाहिँ पर्दामा नआएको मान्छे हो, पर्दामा आएको मान्छे होइन है, होइन दाग नलागे पनि।
तर दाग लागेको मान्छे त होइन नि फेरि नेत्र विक्रम चन्द।
अनि तपाईँ मोहन विक्रम सिंहकै कुरा गर्नुभयो भने आफ्नो सम्पूर्ण जग्गा जमिन सम्पत्ति समेत पार्टीलाई चाहिँ समर्पण गरेका मान्छे हो। अनि तपाईँले चाहिँ त्यो मान्छेलाई उहाँलाई के भन्नुहुन्छ? अनि त्यस्तो चाहिँ है हो, ठिक छ, होइन होइन।
मोहन विक्रमको समय सकियो, कुनै समय मोहन विक्रमको समय थियो।
अब त्यही भएर मैले एउटा कुरा के भन्दिनँ भन्दाखेरि चाहिँ अहिले भएका नेताहरूलाई जनताले नचिनेको र जनताले टेस्ट नगरेको छैन भन्ने मेरो मान्यता हो। यदि चाहिँ साँच्चै मोहन हाम्रो चाहिँ नेत्र विक्रम चन्दले चाहिँ नयाँ ढङ्गले सुरु गरिदिएको भएदेखि आज नेकपा एमाले भन्दा ठुलो पार्टी बन्न पर्थ्यो, त्यति त लाग्दैन मलाई। त्यस कारण चाहिँ सबै टेस्टेड हो, यसमा चाहिँ कसैले पनि ऊ नयाँ यो पुरानो भने एउटा कुरा के मान्नुहोस् भन्दाखेरि चाहिँ नयाँ सुन्नुहोस्, एउटा कुरा के हो भन्दाखेरि चाहिँ नयाँ चाहिँ नाम दिएर हुँदैन, व्यवहारले देखाउने हो र चाहिँ जनताले चाहिँ त्यो महसुस गर्ने कुरा हो र सँगसँगै जनताले विश्वास गर्ने काम देखिनु पर्यो।
म नयाँ र पुरानो भन्न खोजे होइन, नयाँ पार्टी चाहिँ आउँछ
आज तपाईँले हेर्नुभयो भनेदेखि अमेरिकाको छेउमा क्युबा छ, त्यो क्युबा कम्युनिस्ट कन्ट्री हो, तर चाहिँ अमेरिकाले ए क्युबा भन्यो भनेदेखि क्युबाली जनताले ए अमेरिका भने दुईवटा औँला उठाइदिन्छ।
छ।
किन त्यो ठाउँमा छैन, त्यहाँ बिल्कुल विद्रोह छैन।
त्यहाँ नै विद्रोह छ।
जनतालाई यति ठुलो चाहिँ त्यो चाहिँ सुविधाका साथ कम्युनिस्ट पार्टीको सरकारले यस्तो खालको रिझाएको छ, यति धेरै सुविधा दिएको छ, जनता यति खुसी छन् ताकि अमेरिकासँग लडिरहेछ।
तर विश्वभरि नै कम्युनिस्टहरू रक्षात्मक अवस्थामा पुगिसकेका छन्।
यो कुरो त पार्टीले गर्नु पर्यो।
अनि यी भारतमा हेरौँ न, मैले पुरानो
अब तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ हो
माधव नेपालको पुरानो फोटो सार्वजनिक भएको थियो, हेरेको थिएँ। शक्तिशाली कम्युनिस्ट पार्टीको नेतासँग भेटघाट भन्दा त्यो बेलामा ज्योति बसुसँग भेटेको फोटो मैले हेरेको थिएँ।
होला, अब ज्योति बसुकै कुरा पनि हुनसक्छ है, अब प्रकाश कारत होला, अब चाहिँ सीताराम येचुरी होला, त्यो त आफ्नो ठाउँमा छ होइन।
अनि मैले ज्योति बसुको फोटो हेरेको थिएँ माधव नेपालसँग।
सुन्नुहोस् हो, त्यही भएर यो के हो भनेदेखि कम्युनिस्ट पार्टीको नामले मात्रै हुँदैन। कम्युनिस्ट पार्टीको आचरण, कम्युनिस्ट पार्टीको अनि सिद्धान्त र चाहिँ त्यसको व्यावहारिक रूपमा जनताले विश्वास गर्ने गरी काम देखाउन सक्नु पर्यो। यतिकै भाषणको भरमा, यतिकै गफको भरमा जनताले विश्वास गर्दैन। अहिले भएकै त्यही हो। त्यस कारण चाहिँ मैले भन्न खोजेको कुरा हो भने म कसैको अवमूल्यन गर्दिनँ, नेताहरूलाई म सबैलाई सम्मान गर्छु। तर पनि के हो भन्दाखेरि चाहिँ हामीले जनतालाई यो विश्वस्त गराउनु पर्यो कि कम्युनिस्ट पार्टीको सरकार, कम्युनिस्ट पार्टीको सिद्धान्त बोक्दाखेरि यो देशले यो खालको चाहिँ डिरेक्सनमा, यो दिशामा जान सक्छ भन्ने कुरो गराउनु पर्यो। त्यस कारण चाहिँ मैले अहिले म धेरै खण्डन गर्दिनँ कि कसैले पार्टी गठन गर्दै हुनुहुन्छ, कसैले आफूलाई चाहिँ धेरै श्रेयस्कर बनाउँदै हुनुहुन्छ, हामी त्यसमा स्वागत गर्छौँ, तर मुलुक र जनताको निम्ति हुनु पर्यो। अहिले कम्युनिस्ट पार्टीका नेताहरू सरकारमा गएपछि मुलुक र जनता बिर्सिए। आज 2074 सालमा बनेको सरकारले पनि मुलुक र जनता बिर्सियो। म त तपाईँहरूको टेलिभिजनको पहिलाको पनि इन्टरभ्यू हेर्नुहोस्, म भ्रष्टाचार विरोधी आन्दोलनको यदि अभियन्ता बन्न पर्छ भने म तयार भएको मान्छे हो। म चाहिँ त्यसको विरुद्धमा छु, भ्रष्टाचारको विरुद्धमा छु, सुशासनको पक्षमा छु र कुशासनको विरुद्धमा छु। म पनि त्यो हो। तर भन्दाखेरि के हुन्छ, ओहो कम्युनिस्ट पार्टीको नेताले यस्तो बोल्ने सुहाउँछ भनेर भन्ने खालको पनि
माधव नेपालको पार्टीको सचिवले यसो भन्न सुहाउँछ, भ्रष्टाचारी भन्दा माधव नेपालले घर जलाइएको छ।
हो भन्ला नि त्यो। तर अब सुन्नुहोस् न, अब त्यो चाहिँ जलाउने कुरा चाहिँ अब सिंहदरबार किन जलाएको, कसले जलाएको?
अनि
सर्वोच्च कसैले संसारमा अहिलेसम्म चाहिँ संसारको कुनै इतिहासमा तपाईँ पाउनुहुन्न त्यो देशको सुप्रिम कोर्ट जलेको, हाम्रो जल्या छ। त्यसभित्र धेरै रहस्य छ, त्यसबारेमा नजाउँ, अहिले धेरै ठुलो रहस्य छ।
अनि यो पनि बुझौँ,
आज चाहिँ नेपालको सुन्नुहोस्, नेपालको
कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाप्रति मान्छेको आक्रोश छ भन्ने पनि बुझ्नु पर्यो। यो कोणबाट पनि यसरी पनि बुझ्नु हो।
आक्रोश र पूर्वाग्रह दुइटै छ, पूर्वाग्रह पनि छ।
फेरि त्यो जल्नु अगाडि म जल्नु पक्ष भन्ने पक्षको होइन, म जल्नुपर्छ भन्ने पक्षको होइन, तर जल्नु अगाडि कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका जल्नु अगाडि मान्छेले हेर्ने दृष्टिकोण के थियो भनेर समीक्षा पनि गर्नुपर्छ।
नेपालको स्वाभिमानलाई सुन्नुहोस् होला होला त्यो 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 आक्रोशमा सुन्नुहोस् सुन्नुहोस्, त्यो मैले होइन मैले भनिसकेँ, तपाईँलाई सुन्नु याद गर्नु भएन।
फेरि म जल्नु पक्ष होइन, न्यायपालिकामा के भएको छ, न्यायपालिकाले कस्ता कस्ता निर्णय गर्थ्यो,
म आफै त्यो व्यक्ति हुँ जसले सुन्नुहोस् निर्णय गर्थ्यो, तर चाहिँ त्यो न्यायालय किन जलाइयो?
केपी ओली नेतृत्वको सरकारले के के गर्यो,
तर तपाईँ
संसदले कतिवटा कानुन बनायो, संसदमा कस्ता कस्ता मान्छे आइपुगे, संसदले के गर्थ्यो, सुतेर बस्थ्यो, जनताको कर खाएर।
तर त्यसको सोलुसन आगो लगाएर जलाउनु होइन है।
जलाउनु होइन, होइन, तर पनि सन्देश चाहिँ होइन, होइन, मैले होइन भने, तर कमजोरी छैन भन्न पनि सक्दैनौँ।
तपाईँले चाहिँ त्यो कुरामा सहमत गर्नुभयो भने त्यो मुलुकप्रति ठुलो अन्याय हुन्छ, ठुलो घात हुन्छ। तर चाहिँ तब हामी अर्को बाटो सक्थ्यौँ, हामी अर्को बाटो गर्न सक्थ्यौँ, अर्को बाटो गर्न सक्थ्यौँ। त्यस कारण चाहिँ म यति मात्रै कुरा हो।
नौजवानको आक्रोश हो।
अहिले चाहिँ म भ्रष्टाचार विरोधी हो भन्दाखेरि चाहिँ तपाईँको पुराना तपाईँ इन्टरभ्यू हेर्नुहोस्, त्यो तपाईँले मेरो अभिव्यक्ति पाउनुहुन्छ। म भ्रष्टाचार विरोधी आन्दोलनमा अगुवा बन्न चाहने मान्छे हो, त्यसको विरुद्ध सुन्नुहोस्।
त्यसो भने एकीकृत समाजवादीका सचिव सोम पाण्डेले सबै आफ्नो सम्पत्तिको हिसाब किताब सार्वजनिक गर्न सक्छन् भन्ने प्रश्न सोध्छन् त जेएनजीले।
तर अहिले भन्दाखेरि चाहिँ के हुन्छ, सुन्नुहोस्, होइन म त सक्छु त, दिइराखेको छु त, मैले नेपाल सरकारलाई बुझाएको छु, बाहिर बुझाएको छु, मेरो हिजोको हैसियत के हो, मेरो चाहिँ हिजो व्यवसाय के थियो, मैले वकालत गर्दाखेरि मैले कुन खालको चाहिँ आफ्नो ठाउँमा थिएँ, अब कसरी म यहाँसम्म आइपुगेको छु। हेर्नुहोस् न, मेरो त सबै लाल पूर्जाहरू हेर्नुहोस्, मैले मेरा लाल पूर्जा कतिवटा चाहिँ खाली भए, म 6-6वटा चुनाव लडेँ, तर कहिले तपाईँले कसैसँग पनि 1000 माग्यो, 1 लाख माग्यो भनेर तपाईँले त्यहाँ कुनै व्यक्ति पाउनुहुन्न। म आफ्नै प्रोपर्टी बाउबाजेको सम्पत्ति बेचेर पनि चुनाव लड्ने मान्छे हो, म खर्च गर्ने मान्छे हो। त्यस कारण चाहिँ त्यो कुरो त अब धेरैलाई थाहा छैन है।
तपाईँ सक्नुहुन्छ, सम्पत्ति सार्वजनिक गर्न सक्नुहुन्छ।
सुन्नु, धेरै म सक्छु, म एकदम बिल्कुल सक्छु, यसपल्ट जान पनि हुँदैन।
भनेपछि 46 साल पछाडिको सम्पत्ति सबै छानबिन गर्ने भनेको छ।
किनभने चाहिँ अहिले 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 के हो भने अहिले अहिले
सोम पाण्डेलाई त्यो अकु सम्पत्तिको दाग लाग्दैन।
त्यसमा त मेरो दावा छ है, 46 पछाडिको बरु मेरो चाहिँ धेरै सम्पत्ति अब सकिया छ, तर थपिएको छैन।
46 पछाडिको सबैको सम्पत्ति छानबिन गर्ने भनेको छ।
छन् त मेरो व्यवसाय व्यापार अहिले पनि छ, छोरा दुईटै छोराले व्यापार गर्छन्, अरू चाहिँ कामहरू गर्छन् है, तर पनि त्यो चाहिँ तपाईँले पाउनुहुन्न, खोजे पनि पाउनुहुन्न। अब पूर्वाग्रह राखेर सुन्नु सुन्नु, अब अहिलेकै कुरा गऱ्यो भने सुन्नुहोस्, अहिले यो होइन गरेको छ, सुन्नु सुन्नु।
भनेपछि ट्याक्स तिरेको छ, कर तिरेको छ, भ्याट तिरेको छ, व्यवसाय गरेको छ।
अब एउटा कुरा के हो भने अहिले यो देशमा एन्टी करेन्ट छ है।
हो,
एन्टी करेन्ट भएर कसैलाई दोष लगाउनको निम्ति अब कसैलाई कुनै भएन भनेदेखि अनि यो मुद्दा लगाइदियो भने यसलाई थचक्क पार्न सकिन्छ। तपाईँलाई म भनौँ, माधव नेपाललाई पतञ्जलीको मुद्दा जुन विशेष अदालतमा भयो त्यो नितान्त पूर्वाग्रह हो, नितान्त आग्रहका साथ हो।
लागिरहेछ, फेरि छान्नु हुन्छ अरे।
तपाईँले प्रमाणिक रूपमा केही पनि पाउनुहुन्न। अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई अधिकारै नभएको विषय चाहिँ बनाइदिएछ। बाहिर पब्लिकमा के भयो, एउटै घानमा गयो, एउटा घानमा गयो, सबै चाहिँ भ्रष्टाचारी भन्ने आयो।
माधव नेपाल भ्रष्टाचारी, माधव नेपाल भ्रष्टाचारी।
तर एउटा कुरा चाहिँ तपाईँले आम जनतालाई अथवा चाहिँ नेपालका बौद्धिक क्षेत्रका, राजनीतिक क्षेत्रका यी सबै मान्छेलाई, व्यावसायिक क्षेत्रका मान्छेलाई सोध्नुहोस्, माधव नेपाललाई भ्रष्टाचारी कसैले पनि भन्दैन।
म एउटा कुरा भनौँ, मैले सुनेको कुरा भनौँ, केपी ओली यति खाने, माधव नेपाल यति खाने, त्यो माधव नेपालको चाहिँ त्यो ठुलो खाने मुटु नै छैन।
अब तपाईँहरूलाई चाहिँ भन्यो होला नि, त्यो गलत कुरा हो।
त्यो होइन,
यस्ता शब्द तपाईँले प्रयोग नगर्नुहोस्। सुन्नुहोस् सुन्नुहोस्, त्यो भन्न पाइँदैन। अनि मुटु कसको हुन्न?
मैले भन्न खोजेको,
भ्रष्टाचार गर्न मन लाग्यो भनेदेखि हिजो चाहिँ हाम्रा चाहिँ कतिपय नेपाली कङ्ग्रेसका नेताहरू
मैले सडकमा जे सुने त्यही प्रश्न गरे हो।
होइन होइन तपाईँलाई त्यो भन्यो होलान्, तर मुटु पैसा नखाने कुरा चाहिँ गर्दाखेरि मुटु नभएको भन्ने, भ्रष्टाचार गर्न सकेन भने मुटु नभएको भन्ने, भ्रष्टाचार गरेन भन्दाखेरि मुटु नभएको भन्ने माधव नेपाललाई, त्यो गलत कुरा हो।
सडकमा सुनेको कुरा त्यो भन्छन्।
माधव नेपालमा भ्रष्टाचार गर्ने नियत थिएन, मौका धेरै आएको थिए, हुन्न। तपाईँलाई मान्नुहोस् त दसैँको बेलामा लगेको चाहिँ त्यो उपहार पनि फर्काउने मान्छे माधव नेपाल हो।
भनेपछि माधव भनेपछि 46 साल यताको हिसाब किताब गर्दाखेरि माधव नेपाल पनि उम्किन्छन् अथवा उनलाई दाग लाग्दैन।
अनि अब यस्तो हेर्नुहोस्, तपाईँहरूले खोजी गर्नुहोस्, हामी देख्छौँ, पूर्वाग्रह त देखिसकेका छ।
सरकारले खोज्दैछ नि, सरकारले खोजिरहेछ।
हिजो ललिता निवासमा कोसिस भयो। म एउटा कुरा भनौँ, सुन्नु सुन्नुहोस्, एउटा म तपाईँलाई भनिदिन्छु, एउटा म कुरा खोलिदिन्छु अहिले।
त्यो त केपी ओलीलाई सोध्नुपर्छ नि। लु भन्नुहोस् त।
जब म चाहिँ पार्टी विभाजन नगरौँ भनेर माधव नेपालको पार्टी 2 गते एप्लिकेसन पर्यो, 9 गतेलाई चाहिँ निर्वाचन आयोगले बोलायो, 2078 सालको भदौ 9 गतेलाई चाहिँ प्रमाणपत्र लिन बोलायो। मैले के भने, केपी ओलीलाई गएर चाहिँ मैले माधव नेपालसँग सल्लाह गरेको छु, तपाईँले अध्यक्ष जसरी तपाईँले 2075 साल जेठ 3 गते हामी एउटै जहाजका दुईटा पाइलट भनेर चाहिँ प्रचण्डलाई भन्नुभयो, त्यसै गरी भोलि बिहान 8 गते बिहान 9 बजेसम्म तपाईँले अब माधव नेपाललाई मैले यो पार्टीमा अध्यक्षको रोलमा बराबर हैसियत हुने गरी चाहिँ म दिन्छु, पार्टी विभाजन गर्न नजानुहोस्, आउनुहोस्, सँगै बसेर काम गरौँ भन्नुहोस् भनेर हामीले चाहिँ गयौँ। माधव नेपालको सल्लाह लिएर गएको थिएँ म र रघुपन्त गयौँ। तर केपी ओलीले हामी 10 बजे वार्ता सुरु गरेका थियौँ, छलफल हुँदै गयो, पार्टी विभाजन हुन नदिनुहोस्, तपाईँ थोरै कम्प्रोमाइज गर्न तयार हुनुहोस्, तपाईँ थोरै लचिलो बन्नुहोस्, थोरै हार्न तयार हुनुहोस्, यो देशले जित्छ, नेपालको कम्युनिस्ट आन्दोलनले जित्छ भनेर मैले केपीलाई भने। यही शब्द हो। रघु पन्त सँगै हुनुहुन्थ्यो, उहाँले पनि भन्नुभयो। तर चाहिँ 11:45 बजे उहाँले चाहिँ के भन्नुभयो, मैले माधव नेपाललाई अध्यक्ष दिन्न। त्यो मात्रै होइन, हेर्नु सोमजी, माधव नेपालले अर्को पार्टी खोले भने उहाँले शब्द व्यक्त गर्नुभयो, सिपीको भन्दा अझै सानो पार्टी दिन्छु र उनलाई के के गर्नुपर्छ मैले सबै कुरा गर्ने हो, बाँकी केही बाँकी राख्ने भनेर भन्नुभयो उहाँले चाहिँ।
केपी ओलीको धम्की, केपी ओलीको धम्की।
सुन्नु, त्यसपछि हामी चाहिँ गल्ती भयो भनेर चाहिँ हाम्रो रघु पन्तले भन्नुभयो, माफ गर्नुहोस्, त्यसो नभन्नुहोस्, पार्टी विभाजन हुन नदिउँ,
तपाईँ यता आउनुभयो र उतै बसे।
होइन। त्यसपछि गएर चाहिँ भन्नुभयो, अनि त्यसपछि ल त्यसमा माफ गर्नुहोस्, अब म गएँ, मैले अब माधव नेपालको एजेन्डा बोकेर हिँडेको छु, म माधव नेपालसँग जान्छु, यही वार्ताको निम्ति मैले समय मागेको, तपाईँ अब चाहिँ पार्टी विभाजन हुनेतिर जानुभयो भनेदेखि मेरो ठुलो यसमा चाहिँ असहमति छ, तपाईँसँग म बस्दिनँ, म माधव नेपाललाई सहयोग गर्छु। माधव नेपालको एजेन्डा बोकेको 2077 साल पुस 5 गते जुन तपाईँले संसद विघटन गर्नुभयो त्यसमा मेरो पनि सहमति छैन, म आफै सांसद हो र चाहिँ मैले नै संविधान बनाउँदाखेरि बसेको मान्छे हो, तपाईँलाई अधिकार नदिएको कुरा तपाईँले गर्नुभएको छ, त्यसपछिदेखि म जान्छु भनेर मैले केपी ओलीलाई भनेर हिँडेको मान्छे हो।
हो, ल भन्नुहोस् त।
त्यही कारण म अहिले के सम्झन्छु थाहा छ, म अहिले के सम्झन्छु, त्यो बेलामा 2078 साल भदौको 7 गते राति 11:45 बजे मैले सकेको माधव नेपाललाई कहाँ पुर्याउँछु हेर्नुहोस् भनेर भन्नुभएको थियो। पहिला ललिता निवास आयो, झलक्क त्यही शब्द सम्झेँ, ललिता निवासमा पार लागेन, उनले गल्ती गरेको देखिएन, मुद्दा चलेन।
अब त्यसपछि खोज्दै जाँदा खोज्दै जाँदा कताबाट पतञ्जलि भेटेर त्यो अलि मुद्दा लागेको हो कि भन्ने मलाई शङ्का छ है।
ललिता निवास फेरि आउँदैछ।
आउला, त्यो त आफ्नो ठाउँमा छ, त्यस कारण चाहिँ आओस् आओस् होइन।
ठुला काण्डमध्ये एक काण्ड हो, फेरि आउँदैछ।
एउटा कुरा म तपाईँहरूको बिचमा के राख्छु भन्दाखेरि यदि कसैले मुलुकमा आफ्नो जिम्मेवारी वहन गर्दाखेरि बदमासी गरेको छ, मुलुकको दहन गरेको छ, मुलुकप्रति चाहिँ ठुलो अपमान गरेको छ भने र भ्रष्टाचार अनियमितता गरेको छ भने अनियमितता गर्न रोक्ने अथवा उसले चाहिँ उन्मुक्ति नपाओस्, सजाय पाउनै पर्छ। तर पूर्वाग्रहको भरमा, आग्रहको भरमा यदि कसैलाई अन्याय गरिन्छ भने त्यसको हामी विरोध गर्छौँ। यति मात्रै कुरा हो।
अहिले तपाईँ अध्यक्ष र सहअध्यक्ष अथवा अध्यक्ष भूमिकामा भन्नुभयो। अब प्रचण्डसँग एकता गर्दा चाहिँ प्रचण्ड के, माधव कुमार नेपाल के,
अब अहिलेसम्म त्यो टुङ्गो लगाइसकेका छैन है।
ती झगडा हुन्छ?
अब झगडा हुँदैन, झगडा त्यहाँ हुन्न, सहमतिमै टुङ्गिन्छ।
हुन्छ। भनेपछि
टुङ्गियो भने सहमतिमै टुङ्गिन्छ है।
प्रचण्ड अध्यक्ष, माधव नेपाल सहअध्यक्ष हो,
त्यो पनि अहिले चाहिँ त्यो त्यहाँसम्म पुगेको छैन।
अथवा प्रचण्ड पार्टी नै प्रचण्डले त पार्टी नै उ गरिसके, महाधिवेशन आयोजक समिति बनाएछन्, संयोजक प्रचण्ड, सहसंयोजक माधव नेपाल।
हामी पहिलो कुरो पहिलो पहिलो अब त्यो पोइन्ट चाहिँ पुगेको छैन। अरू हामी सैद्धान्तिक र व्यावहारिक कुरालाई अगाडि बढाएको छौँ अहिले।
अनि
अब अन्तिम भनेको चाहिँ त्यो एउटा पदीय हिसाबले कसले कसरी जिम्मा लिने भन्ने कुरो चाहिँ त्यसपछिको छलफल हुन्छ।
प्रचण्ड ठुलो पार्टी, माधव कुमार नेपालको सानो पार्टी, त्यही अनुसारको विभाजन होला नि, पदीय विभाजन।
अब अहिले तपाईँ सानो ठुलो भन्दाखेरि पनि अहिलेको परिस्थिति कुरा हो, नेपालको कम्युनिस्ट आन्दोलनलाई चाहिँ कसरी हामी उचाइमा पुर्याउने, यसलाई अझ कसरी सशक्त बनाउने भन्ने कुरा हो। त्यसको सँगसँगै एउटा मेरो कुरो, पहिलो देश हो, त्यसपछि जनता हो, त्यसपछि बल्ल पार्टी हो।
म भनौँ, माधव नेपाल र प्रचण्डले, केपी ओली र शेरबहादुर देउवाले सबैले नेतृत्व छोड्नुपर्छ।
त्यसकारण चाहिँ पहिलो होइन छोड्नुपर्छ भने त अब छोड्न तयार हुनुहुन्छ, त्यसमा केही भन्न सक्दैन है।
अब छोड्नुपर्छ। तपाईँले यस्तो मान्छेले भन्न सक्नुपर्छ।
होइन, हामी त तयार छौँ, भन्न तयार छौँ।
तपाईँले अरूलाई, तपाईँले एमालेमा भन्नुहुन्छ नि, त्यस्तै गरी माधव कुमार नेपालको पनि अब विकल्प दिनुपर्छ, विकल्प दिनुपर्छ।
अब त्यसपछि सुन्नु अब विकल्प पनि दिउँ होइन, यसमा केही छैन। जस्तो अहिले विकल्प आउनु त आयो। अब जेनजीको आन्दोलनबाट हुन त सुशीला कार्की माधव नेपाल भन्दा पनि जेठो मान्छे चाहिँ हुनुभएको छ है।
हो, त्यो कुरा छोडिदिउँ।
बुढा मान्छेले छोड्न पर्ने हो भनेदेखि चाहिँ उमेरले, अब होइन कामको हिसाबले हेर्नुहुन्छ भनेदेखि चाहिँ माधव नेपालको चाहिँ अब ठिक छ खोजी गरौँ, अथवा प्रचण्डको खोजी गरौँ, केपीको खोजी गरौँ, शेरबहादुरको खोजी गरौँ, अथवा चाहिँ अरू कसैको पनि खोजी गरौँ, यसमा केही ठुलो कुरो छैन। त्यस कारण चाहिँ छोड्ने त समयले हो, वातावरणले हो, आवश्यकताले हो, अनि जाने पनि आवश्यकताले हो है।
सबै भइसक्यो। समयले हो, आवश्यकताले हो, वातावरणले हो, समयले हो, सबै किसिमले केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल, शेरबहादुर देउवा सबैले बिदा लिनुपर्छ, अनि देश बन्छ।
नेतृत्व लिने पनि सुन्नु हो, होइन ठिक छ। अब त्यो त अहिले त्यो छ भनेदेखि त एउटा निर्णय गरौँ होइन।
तपाईँले भन्न सक्नु पर्यो पार्टीमा।
तर होइन, हामी त भनेका छौँ त्यस्तो कुराहरूमा चाहिँ अब आवश्यकता अनुसार चाहिँ जिम्मेवारी लिने कुरोमा चाहिँ भोलिको कुरा हो त्यो।
अनि
अब यो अहिले हेर्दाखेरि चाहिँ अब जुन खालको चाहिँ अहिले परिस्थिति खडा भएको छ, अब धेरै ध्यान पुर्याउनु पर्ने आवश्यकता छ। जेनजी आन्दोलन जो भदौको 23 र 24 गते भयो, त्यसमा चाहिँ त्यो जेनजी आन्दोलन आवश्यक थियो।
अनि थियो
कुनै बेला के उठ्छ भन्ने कुरा हामीले वाच गरिरहेका थियौँ, तर उकुस मुकुस भएर हो, हामी समेत अत्यन्तै उकुस मुकुसमा थियौँ।
उकुस मुकुस भएको थियो नागरिकलाई, उकुस मुकुस भएको थियो, अनि इरिटेट भएका थिए नागरिकहरू, इरिटेट।
अहिले चाहिँ केपी ओलीको है इरिटेट भएको थिए सेवाग्राहीहरू।
अनि
तपाईँले कसैले चाहिँ कर तिर्नको निम्ति चाहिँ त्यो कर कार्यालय गयो भने घुस नखुवाइकन कर तिर्न नसक्ने अवस्था थियो।
त्यो त सामान्य हो, त्यो त सामान्य हो,
तपाईँ मालपोतमा है सुन्नुहोस् न, मैले भनेको सेवाग्राही तल पनि त्यसको सुन्नुहोस् न भन्न खोज, त्यसैको रूप ठुलो हुने त हो।
त्यो त सामान्य हो। अरबौँ अर्बको घोटाला, अरबौँ अर्बको नीतिगत बेइमानी, अपराध,
अनि हो त्यो थियो, घोटाला थियो, त्यसमा चाहिँ हो त्यो सबै कुराको चाहिँ उपज के हो भन्दाखेरि चाहिँ 23 गतेको जेनजी आन्दोलन हो।
कति कति लुटे नागरिकलाई।
अब के उठ्छ भन्ने थियो, जेनजी उठ्यो, त्यसमा हामीले स्वागत गर्छौँ।
सभाए
तर जेनजी जुन क्षति भयो बच्चाहरूको अथवा चाहिँ जेनजीहरूको चाहिँ जुन गोली लाएर चाहिँ मृत्यु भयो, त्यसमा दुखी छौँ। त्यसको सँगसँगै 24 गतेको घटनाप्रति पनि दुखी छौँ। मुलुकमा घर डढ्नु ठुलो कुरा होइन, तर हाम्रा स्वाभिमानका कतिपय दस्तावेजहरू, हाम्रो स्वाभिमान बचाउने खालका दस्तावेज पनि जले है।
त्यस्तो घुसपैठ भयो र जेनजी विद्रोह 24 गते अर्को रूप लियो, तर त्यसको कारण को भनेर खोज्नुपर्छ पर्दैन।
होइन, सुन्नुहोस्, मैले कारण तपाईँले भन्न खोजे त मैले मेरो कुरा पुरा गरिदिनुहोस् न, मेरो कुरा पुरा गरिदिनुहोस्।
कारण त खोज्दैन। अनि यसको सूत्रधार को? केपी ओली र रमेश लेखक होइन, सरकार होइन।
तपाईँ मात्रै के हो भन्दाखेरि चाहिँ त्यसमा त दुई मात्रै छैन सरकारको कुरो, तर तर के हुन्छ भने नागरिकले पनि एउटा इथिक्स राख्नुपर्छ कि हामीले चाहिँ पायौँ भन्दैमा सबै कुरा गर्न हुँदैन।
अनि
सर्वोच्च डढाउने कुरा अनि सिंहदरबार डढाउने कुरा त्यो मात्रै होइन। नेपाली सेनाको परमाधिपति को? राष्ट्रपति हो। राष्ट्रपतिको भवन जल्यो, परराष्ट्र मन्त्रालय जल्यो, हाम्रो स्वाभिमानका दस्तावेजहरू जले।
अनि ओली देउबा प्रचण्ड माधव नेपालले राम्रो काम गरिदिएको भए ती जल्थे, जेएनजी सडकमा आउँथे।
भवन जलेको त ठुलो कुरा होइन, तर
यताबाट पनि छलफल गरौँ न, जल्यो चिन्ता लागिरहेछ।
अब यस्तो होइन, यस्तो अब त्यसको जवाफ त्यही हो भनेदेखि त तपाईँसँग अरू धेरै कुरा गर्नु परेन। अब तपाईँ पनि त्यसैमा सहमत हो भने, तर त्यो चाहिँ सुन्नुहोस्, तर त्यसको चाहिँ के हो भने त्यो खालको चाहिँ त्यो खालको गतिविधि र त्यो चाहिँ जेनजीले होइन त्यो जलाएको, हाम्रो विश्वास छैन त्यसमा घुसपेस भयो।
म जलाउने पक्षको होइन, तर छलफल यहाँबाट प्रारम्भ गर्नुपर्छ। त्यो पनि मान्छु म, त्यो नि मान्छु, त्यो नि माने
ती अपराधीहरूलाई अब खोजी चाहिँ गर्नुपर्छ। भोलि यस्तो नदौरियोस्, यो मात्रै कुरा हाम्रो चाहिँ भइसक्यो, घटना घटिसक्यो।
हो। तर सबै जेएनजीलाई
तर यसको चाहिँ दोषी भनेको चाहिँ राज्य नै हो, सरकार नै हो, अरू त्यसमा चाहिँ हामीले अरू भन्न सक्दैनौँ।
अनि
तर एउटा कुरा के हो भने त्यो उकुस मुकुसको निकास चाहिँ सर्वोच्च जलाएर होइन, अनि राष्ट्रपति कार्यालय चाहिँ भवन जलाएर होइन, हाम्रा चाहिँ दस्तावेज भएको, हाम्रा चाहिँ स्वाभिमानका चाहिँ ती अभिलेख भएको चाहिँ सिंहदरबार जलाएर होइन भन्ने मात्रै मेरो कुरा हो।
मान्छे उकुस मुकुस भइसके पछाडि जस्तो स्वरूप पनि लिन सक्छ। मैले हो त्यो माने।
त्यस कारण चाहिँ यसमा चाहिँ हामी जानु।
तर निर्वाचन आयोग जलेन, सोम पाण्डे घर जलेन,
अब चाहिँ के हो भनेदेखि चाहिँ अब के छ भन्दाखेरि चाहिँ तपाईँको अब सुन्नुहोस्, त्यो यसमा हेर्नुहोस्, अब त्यहाँ होइन नजलेकोमा तपाईँहरूले अब
होइन, राष्ट्रिय सङ्ग्रहालय जलेन। जहाँ जहाँ नागरिकलाई जहाँ म जल्नुपर्छ भन्ने पक्षको होइन, तर जहाँ जहाँ नागरिकलाई आक्रोश थियो ती ती जलेका छन्।
हो जले ठिक छ, त्यसमा चाहिँ त अब यस्तो जल्न पक्ष भन्ने पनि होइन, यस्तो चाहिँ त्यो चाहिँ के हो भने एउटा स्वाभिमानमा पनि आँच आउने खालको भयो भन्ने चिन्ता हो, चिन्ताको कुरा गरे हो।
म जल्नु पर्छ भन्ने पक्षको होइन, त्यो भन्न पनि मिल्दैन। हो होइन, सिंहदरबार जलेको चाहिँ मान्छेलाई नागरिकले चित्त बुझेको छैन।
र अब के हो भन्दा सुन्नुहोस्, अब के हो भन्दाखेरि चाहिँ ती कुरालाई अब हामी कतिपय अनुभूतिको रूपमा, अनुभवको रूपमा लिँदै, हामी त्यो चाहिँ एउटा नजिरको रूपमा लिँदै अब सुध्रिनु पर्यो है।
तर कमजोरीबाट सुध्रिनु पर्यो। आजको दिनसम्म केपी ओली सुध्रिएका छैन। लेकिन त अहङ्कार केपी ओलीको।
अब यस्तो छ है, अब केपी ओलीलाई दोष दिएर केपी ओलीले सुध्रिएन त्यो हाम्रो राम्रो काम गरेन भन्न पाइन्न। फेरि अब काम गर्नु पर्यो नि त।
केपी ओलीले युवा पुस्तालाई भड्काएको भड्कै छन्, इरिटेट गरेका गरेकै छन्।
के अहिले सुन्नुहोस् न, अब त्यसमा त लाग्न भएन है।
अनि
अब तपाईँहरूले चाहिँ के भने केपी ओलीले सुध्रिएन, त्यस कारण चाहिँ अब यो सरकारले राम्रो काम गर्न नसकेको भन्नु पनि पार पाउनुहुन्न।
यो सरकारले त उम्किने ठाउँै छैन, ठाउँै छैन, यिनीहरू पनि सकिन्छन्।
अब चाहिँ अब यो सरकार उम्किने ठाउँ छैन। र मेरो के अनुरोध छ भने मुलुक अहिले पनि सङ्कट टरिसकेको अवस्थामा छैन। त्यस कारण चाहिँ हामीले अब नयाँ ढङ्गले अब मुलुकलाई निकास दिने गरी हामीले जे मुद्दा उठाएका छौँ यो देशमा भ्रष्टाचारको अन्त्य र सुशासनको हामी पूर्ण रूपमा पालना गर्ने गरी हामी अगाडि बढ्नुपर्छ भनेर मुद्दा उठाएका छौँ।
त्यसपछि मात्रै निर्वाचन, पहिला सम्पत्तिको शुद्धिकरण, सुशासन अनि निर्वाचन।
सुन्न, उठाएका छौँ। त्यो त हामीले यहाँबाट भन्ने भन्दा सरकारले गर्ने कुरा हो, त्यसको प्लान गर्ने, सुन्नुहोस्, प्लान गर्नेको सरकारले हो।
हाम्रो दबाब दिने हो, तपाईँ हामीले दबाब दिने हो, तपाईँ हामीले दबाब दिने नै हो, दिनै पर्छ।
सुन्नुहोस्, तपाईँ हामीले दबाब दिइरहेका छौँ हामीले तर्फबाट दिने कुरोमा।
हो,
तर के छ भने दबाब त हिजो पनि त केपीलाई दिएको हो नि, खै गरेन नि त। सरकारले गर्ने कुरा होइन त्यो, सरकारले गर्न पर्यो, हामी सहयोग गर्न
केपी ओलीले भने त, केपी ओलीले 5 मिनट ढिला भएको भए मारिन्थे भनेर भने त, अनि अवस्था कहाँ पुग्यो त?
होइन। अब ठिक छ त्यो त्यस कारण चाहिँ अब के हो भन्दाखेरि चाहिँ हामी अब कतिपय कुराहरूलाई हिजोका चाहिँ ती चाहिँ गलत र चाहिँ बेइमानीलाई मात्रै उठाएर कसै कुनै पात्रको नाम लिएर होइन,
अब फेरि त्यही दोहोऱ्याउने। अब नदोहोरियोस्, अब नदोहोरियोस्, अब नदोहोरियोस्।
अब नदोहोरियोस् र मुलुकले निकास पाओस्।
हो,
नदोहोरिने मात्रै होइन, मुलुकले अब अहिले जे अवस्था आएको छ, एउटा स्वर्णिम अवस्था आएको छ भन्छु मैले अहिले।
त्यसो भए प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाउँ,
अब होइन, त्यस विषयमा तपाईँ र म यहाँ कुरा गरेर हुँदैन है।
छलफल गरौँ, छलफल प्रारम्भ, बहस प्रारम्भ गर्न सक्नुपर्छ।
मुलुकको आवश्यकता हेरौँ है, त्यसको भोलिको चाहिँ इम्प्लिकेसन पनि हेर्नुपर्छ सबै कुराहरू है।
यसमा सङ्घीयताको विषयमा बहस गरौँ।
हिजो चाहिँ अब त्यो कतिपय चाहिँ ठाउँहरूका चाहिँ निर्वाचन अनि गएका व्यक्तिहरू ती चाहिँ अब ती सबै कुरा हेर्दाखेरि अनि त्यो महेन्द्र चौधरी गएर कुन देशको त्यो चाहिँ के मैले बिर्सेँ, फिजीको राष्ट्रपति पनि प्रत्यक्ष निर्वाचनमै गएको, त्यहाँबाट धनाढ्य मान्छे गएर चाहिँ फिजी कब्जा गर्न सकेका थियो।
फिजी
यस्ता खालका उदाहरण पनि धेरै छन्, तिनीहरू पनि हामीले सबै अध्ययन गर्नुपर्छ। अब त्यसको ठाउँमा चाहिँ सोलुसन के गर्दाखेरि यो मुलुकलाई ठिक हुन्छ भन्ने कुरामा हामी सबै लाग्न जरुरी छ। मेरो त जेनजीलाई पनि के अनुरोध छ भन्दाखेरि सुन्नुहोस्, ठिक छ, त्यो ठिक छ, त्यो ठिक छ, त्यसमा उहाँको प्रस्ताव त उहाँको एजेन्डा ठिक छ, तर के हो भनेदेखि चाहिँ त्यसले पार्ने भोलि प्रभावदेखि लिएर हाम्रो जस्तो एउटा भूबनोटको एउटा भू राजनीतिको देशलाई भोलि पशु त फेरि दोहोरिएर आन्दोलन गर्न नपर्ने गरी हामी जानुपर्छ।
जेनजीले त प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बनिरहेछ।
त्यस कारण चाहिँ जेनजी अब एउटा पार्टीको रूपमा, एउटा पार्टको रूपमा यो देशको शक्ति भइसकेको छ, त्यसलाई हामी सहयोग गर्न तयार हुनुपर्छ। सबैजना सहयोग गर्ने, संयमताका साथ मुलुकलाई नयाँ बाटोमा लैजाने। अब यो मुलुकलाई हामी एउटा समृद्ध मुलुक, सुशासन हुँदै संसारको विकसित मुलुकमा दाँजो हुने गरी जान जरुरी छ।
भनेपछि यो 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 चुनौती होइन, यो अवसर हो तपाईँको विचारमा।
यो अवसर हो बिल्कुल। अहिले जुन खालको चाहिँ
तपाईँहरू त्यसो भन्नुहुन्छ, केपी ओली प्रतिशोध भनिरहेछन्
होइन, ठिक छ, प्रतिशोध उहाँले भन्नु होला आफ्नो ठाउँमा छ।
नि केपी ओलीले त।
अब चाहिँ त्यस विषयमा म धेरै छलफल गर्दिनँ। उहाँकै कारणले गर्दाखेरि यो अवस्था सिर्जना भएको हो भन्ने चाहिँ हामी सबै नेपाली जनताले बुझेका छन् है, भनेका छन्।
आम मान्छेलाई थाहा छ, आम मान्छेलाई थाहा छ।
त्यस कारण चाहिँ त्यस विषयमा म धेरै छलफलै गर्दिनँ। यो सबैको मनमा सबैले जाने बुझेको कुरालाई मैले यहाँ धेरै दोहोऱ्याइरहनु पर्दैन। तर चाहिँ के छ भने अब फेरि यस्तो, अब सुन्नुहोस् न, अब तपाईँलाई म भन्छु, तपाईँहरू मिडियाका मान्छेले पनि अब आइन्दा यो चाहिँ विगतलाई मात्रै सम्झेर फलानाले यो गर्यो, ढिस्कानाले यो गर्यो होइन, अब मुलुकलाई कसरी निकास दिने।
यस्तो भाष्य तयार भएको छ कि सबभन्दा खराब।
जेनजी आन्दोलन एउटा चाहिँ बाटो आँखा खोलिदियो, यो आन्दोलन नभएको भएदेखि आँखा खुल्थेन होला, तर अब यसलाई चाहिँ मुलुकको एउटा चाहिँ निकासमा र भोलिको भविष्य, नेपाली जनताको भविष्य निर्माण गर्नको निम्ति यो मुलुकलाई एउटा चाहिँ साँच्चै संसारको विकसित मुलुकको दाँजोमा पुर्याउनको निम्ति मुलुकको समृद्धि र सबै कुरालाई चाहिँ कसरी अगाडि बढाउनु भन्ने बारेमा सोच्न जरुरी छ है।
अनि ए छलफल यहाँबाट प्रारम्भ गर्नुपर्ने।
त्यस कारण चाहिँ म यो देखिरहेको छु।
तर एक थरी मान्छेहरू चाहिँ
एउटा कुरा मान्नुहोस्, यो सुन्नुहोस्, एउटा कुरा मान्नुहोस्, म मन्त्रालय पनि सम्हालेको मान्छे हो, म उद्योग मन्त्री भएको मान्छे हो।
हो।
आज तपाईँले दैलेखको ग्यास देखिरहनु भएको छ। मेरो समयमा 2073 साल वैशाख 21 गते चीनबाट त्यहाँको चाहिँ चाइना जियोलोजिकल टिमलाई लिएर आएर सुरु गरेको काम आज त्यो ठाउँमा पुगेको छ।
अब केपी ओलीलाई म यस बस्ने त हामीले गरे भनिरहेछन्।
होइन होइन, ती प्रधानमन्त्री त केपी नै थिए, उद्योग मन्त्री म थिएँ, तिनको दिमागमा केही थिएन, मैले नै सुरु गरेको। फेरि मेरो जिम्मा पनि त्यही थियो। त्योभन्दा अगाडिका धेरै मन्त्री गएर त्यहाँ बत्तीको ठाउँमा, आगोमा ठाउँमा गएर म फुल चढाएर हिँड्नु भएको थियो।
पूजा स्वयं प्रचण्डहरूले पनि पूजा गरेर हिँडेका हुन् त्यहाँ।
तर मैले के गरेँ, त्यो ठाउँमा गरेँ, तर मैले के गरेँ, यो ठाउँमा चाहिँ केही पेट्रोलियम पदार्थ छ, यसको अन्वेषण गरौँ। मैले के घोषणा गरेँ, यो ठाउँमा कति पेट्रोलियम पदार्थ छ त्यसको अध्ययन गरौँ, यदि चाहिँ रहेछ भनेदेखि प्रयोग गरौँ, नभए छैन भनेर चित्त बुझाउँ भनेर मैले चाहिँ घोषणा गरेँ।
तपाईँले प्रारम्भ गरे।
त्यो प्रारम्भ गरेँ, आज त्यहाँ आइपुगेको छ। म थोरै सुन्नुहोस्, भन्दैछु म त्यसको सँगसँगै अब धौवादीको फलाम खानी म नै मन्त्री भएको बेलामा एउटा प्राइभेट कम्पनी, त्यसमा विदेशी पनि मिसिएको थियो, ठुलो मलाई चाहिँ के अफर आएको थियो, तर मैले भने यो मुलुकको सम्पत्ति बेचेर मैले चाहिँ केही पनि 2 रुपियाँ पनि म लिन्न, मेरो छोरा नातिलाई पनि त्यसले पोल्छ, त्यस कारण चाहिँ मैले खान्न है।
यसै गरी मुलुक बन्नु पर्यो। अफर आएको थियो,
मैले यो त अब नेपाल सरकारले उत्खनन गर्ने गरी यसलाई चाहिँ अगाडि बढाउँछु भनेपछि मैले चिनियाहरूसँग साथ मागेँ, उनीहरूले टेस्ट गरिदिए। 6 खरबको अहिले हिसाब गऱ्यो भने 6 खरबको 40 रुपियाँ किलो बेच्दाखेरि 6 खरब पर्ने फलाम धौबादी नवलपरासीमा छ है, तयारीमा छ।
अहिले उत्खननको अन्तिम तयारीमा छ।
अहिले म केमा असहमत छु, अहिले चाहिँ केही प्राइभेट कम्पनीलाई पनि त्यसमा मिसाउने भन्ने कुरोमा चाहिँ गएको छन्। 50 अरब हुने हो भने त्यसको रिफाइनरी हुन्छ, तयार हुन्छ, तर त्यहाँ उत्पादन कतिको हुन्छ, 6 खरबको हुन्छ।
त्यसो हामीले खबरदारी गरिरहनु पर्यो।
हामी आफैले गर्नुपर्छ। बिल्कुल म गर्दैछु।
सरकारले निजीकरणको नाममा बेच्दिन सक्छ।
त्यस कारण चाहिँ त्यो एउटा कुरा। अर्को कुरा, मैले 7वटै प्रदेशमा 1-1 हजार बिघाको औद्योगिक क्षेत्र स्थापना गर्ने भनेर 2072 सालको पुस 28 गते मैले क्याबिनेट डिसिसन गरेर झापाको दमकमा वडा नम्बर 18 र 19मा, अनि हेटौँडाको मयुरढापमा, बुटवलको मोतीपुरमा, अनि नेपालगञ्जको नौबस्तामा, अनि मैले महेन्द्रनगरको दैजीमा 7 ठाउँमा मैले चाहिँ औद्योगिक क्षेत्र स्थापना गर्ने 1-1 हजार बिघाको भन्लान् तिनले चाहिँ भनौँ ठिक छ, मलाई केही छैन, तर काम गरेको हुन्थ्यो नि त 10 वर्षमा, 10 वर्ष भइसक्यो, उनी त्यति बेलासम्म हिसाब गर्ने हो भने 5 वर्ष त प्रधानमन्त्री भए, तर गरेन।
केपी ओली मैले गरे भन्छन्।
त्यस कारण चाहिँ त्यो ठाउँमा गर्नको निम्ति मैले भन्न खोजेको कुरा के हो भनेदेखि हामीसँग धेरै सम्भावना छ। अर्को तपाईँको युरेनियम छ लोमान्थाङमा, त्यहाँ यदि अहिले हामीले चाहिँ आजको मूल्य, त्यसको मूल्य के छ भनेदेखि एलोकेक बनाउनेलाई त्यसलाई चाहिँ $500 बेच्न सकिन्छ। त्यो हिसाबले बेच्दाखेरि 100 खरबको हामीसँग युरेनियम छ। युरेनियम फेरि त्यो आणविक भट्टीमा होइन, संसारमा यो बत्ती जुन छ नि 15% बत्ती युरेनियमबाट उत्पादन हुन्छ। हो, त्यो बेच्न सक्छ।
अब बन्ने सरकारले यसलाई ध्यान दिएर मुलुक बनाउनु पर्यो र प्राकृतिक स्रोत खोजेर देश बनाउनु पर्यो।
हो, यी सबै कुरा गर्न सकियो भने हामी यो देशको, अनि त्यो मात्रै होइन, हामीसँग अथाह जलस्रोत छ।
छ
हामी कृषिलाई उत्पादन बढायौँ भनेदेखि एक वर्षमा चाहिँ अब अहिले चाहिँ 1 खरब 45 अरबको चाहिँ हाम्रो चाहिँ कृषिमा घाटा छ, व्यापार घाटा छ। 1 खरब हामी यसै बचाउन सक्छौँ।
यस्ता धेरै सम्भावना छन्। त्यसका अब के हो भने यो देश कसरी बनाउने भन्ने कुरामा अहिलेको सरकार र अबको सरकार चाहिँ अगाडि जानुपर्छ।
देश बनाउने। तर केपी ओली संसद बिउताउने अनि फेरि काङ्ग्रेस र एमालेको सरकार बनाउने अनि त्यसपछि जेएनजीलाई जेल हाल्ने, प्रतिशोध शान्ति भनेर केपी ओली हिँडिरहेछन्।
त्यो होइन, त्यो त उहाँ सुन्नुहोस् न, उहाँले चाहिँ होइन, पछिल्ला हामी त लाग्दै लाग्दैनौँ।
अनि फेरि उही किचलो राजनीति, तपाईँहरू पछि लाग्ने, फेरि प्रचण्ड लाग्ने, प्रधानमन्त्री बन्ने आशामा प्रचण्ड पछि लाग्न सक्छन्।
हिजो पनि हामीले सुझाव दिएको हो केपीबाट चाहिँ म तपाईँकै इन्टरभ्यूमा हेर्नुभयो भने मैले हिजो पनि यो सरकारबाट जे काम हुनुपर्थ्यो जसरी जनता र हामी निर्वाचनको पक्षमा अहिले चाहिँ के हो भने निर्वाचनको विकल्प छैन।
भने तपाईँहरू निर्वाचनको पक्षमा हो, तपाईँहरू निर्वाचनको पक्षमा भनिदिनु पर्छ जनतालाई।
अहिले संसद बिउताउने कुरा अरू कुरा गर्ने भन्दा पनि अबको आवश्यकता हेरेर संसद पुनर्स्थापित गर्ने कुरा चाहिँ यो बेठिक हुन्छ।
बिउताउने।
चुनावमा जाने, नयाँ म्यान्डेट लिने अनि त्यसपछि सरकार बनाउने। र अर्को कुरा के छ, तपाईँहरू कसैले पनि यहाँ म मिडिया मार्फत भन्छु, म कानुनको विद्यार्थी पनि हो, म चाहिँ संविधान सभाको सदस्य पनि हो, मैले नै ड्राफ्ट कमिटीमा बसेर चाहिँ संविधान निर्माण गर्नको निम्ति लागेको थिएँ।
हो, लु भन्नु त।
संविधान हाम्रो जिउका तिउ छ, एउटा प्रतिनिधि सभा मात्रै हाम्रो विघटन भयो, त्यो पनि हाम्रो संविधानको धारा 61 को 4 र 5 ले 3 र 4 ले दिएको चाहिँ व्यवस्था अनुसार राष्ट्रपतिले विघटन गर्नुभएको हो।
हो,
त्यस कारण चाहिँ जिउँदै हुनुहुन्छ र हाम्रो चाहिँ राष्ट्रपति जिउँदैछ, राष्ट्रिय सभा जिउँदैछ, प्रदेश सभाहरू छन्, हाम्रा संविधान अनुसारका स्थानीय तह यथावतै छन्, हाम्रो संविधान अनुसारका सम्पूर्ण आयोगहरू, हाम्रा चाहिँ संविधान निकायहरू यथावत छन्।
राष्ट्रपति जिउँदै हुनुहुन्छ, संसद मात्रै, राष्ट्रिय सभा जिउँदैछ छन्। हो,
त्यसकारण चाहिँ संविधान केही भएको छैन।
संसद मात्रै फ्यालिएको संसद।
सुन्नुहोस्, कसैलाई पनि भ्रम नहोस्, यो दुविधा नहोस्, केही केही कानुन व्यवसायी साथीहरूसँग मेरो असहमति छ, संविधान छेद विच्छेद भयो, केही पनि भएको छैन। हामीले बाधा अड्काउ फुकाउमा राष्ट्रपतिलाई जुन धारा 61 को अधिकार दिएका छौँ 3 र 4 को, त्यही अन्तर्गत यो चाहिँ संसद विघटन भएको हो र चाहिँ अब त्यसलाई चाहिँ निर्वाचन गरेर फेरि बिउताउनु पर्छ।
तर निर्वाचन जानु अगाडि फेरि भन्छु म, सम्पत्ति शुद्धिकरण सुशासनको ग्यारेन्टी गरेर मात्रै निर्वाचन जानुपर्छ। जेएनजीको रगत त्यही र जेएनजी नाबालकको रगत त्यही नै हो।
अब त्यसको निम्ति सुन्नुहोस् न, अब त्यो कुरो तपाईँ हामीले भन्ने भन्दा पनि नेपाल अहिलेको सरकारले यसको निम्ति प्लान गरोस्, निरपराधी कोही पनि सजाय भोग्न नपरोस्, अपराधी पनि नछुटोस्, यो कुरो भन्ने
नाबालकको रगत हेक्का राख्नुपर्छ। फेरि भन्छु, दबाब दिनुपर्छ। यो त भन्नै पर्छ। तर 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 सम्पत्ति चाहिँ शुद्धिकरण गर्नुपर्छ।
होइन। ठिक छ, त्यहीभित्र आउँछ
500 र 1000 नोट, 500 र 1000 नोटलाई बन्द गर्नुपर्छ भनिरहेछन् सुरेन्द्र पाण्डेहरूले, जेएनजीले पनि भनिरहेछन्।
होइन, ठिक छ। त्यो मात्रै कुरा भन्नुहुन्छ भनेदेखि अहिले जेनजीले लिएको जुन एजेन्डा छ त्यो एजेन्डा नेकपा एकीकृत समाजवादीले 2079 सालको 2081 सालको 10औं महाधिवेशनमा पास गरेका एजेन्डाहरू अहिले बोकिरहेछ। त्यो हामीले उठाएको एजेन्डा हो।
जेएनजीले तपाईँले
सम्पत्ति शुद्धिकरणको कुरा सुन्नुहोस्,
कार्यान्वयन गर्न सक्नु भएन, जेएनजीले सडकबाट गरे।
अब हामी सरकारमा थिएनौँ, सुन्नुहोस् न, हामी सरकारमा थिएनौँ, हामीले आवाज उठायौँ सम्पत्ति शुद्धिकरण गर्ने, भ्रष्टाचारको खोजबिन गर्ने र चाहिँ निराकरण गर्ने, मुलुकलाई भ्रष्टाचार मुक्त गर्दै सुशासन कायम गर्नुपर्छ र संसारको विकसित मुलुकको दाँजोमा पुग्नको निम्ति हामी समृद्ध मुलुक बन्नुपर्छ भने त हाम्रो 10औं महाधिवेशनको नेकपा एकीकृत समाजवादीको 2081 साल असार 16 देखि 21 मा भएको 10औं महाधिवेशनको निर्णय हो।
अनि किन जेएनजी विद्रोहलाई एक थरी मान्छेले अपराधीकरण गर्न खोजिरहेछन्?
त्यो त कसैले गर्यो होला, हामीले यसमा त हामी धेरै धेरै छलफल गर्न हुँदैन, दिन हुँदैन, अपराधीकरण दिन हुँदैन।
गर्न खोजिरहेछन् नि, ख्याल तपाईँले याद गर्नुभएको छ नि।
हामी यति मात्रै कुरा हो, यही जानुपर्छ।
फेरि ध्वंस होला।
जे उठाए बडो समयमा आवश्यकता छ उठाएका छन्, तिनलाई अब चाहिँ पूर्णता दिने र पार लगाउने कुरामा, मुलुकलाई निकास दिने कुरामा हाम्रो सहयोग हुनुपर्छ, त्यो मात्रै कुरा।
भू राजनीति रे, भू सुरक्षा रे, बाह्य शक्ति रे, बाह्य शक्तिको चलखेल, या त सिआइए र के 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 पश्चिमा भनेर यो विद्रोहलाई बेइमानी गर्न खोजिँदैछ।
अब यस्तो छ, अब केही केही कामका प्रकृतिले देखाए होलान् कसैको मूल्याङ्कनमा।
अनि अनि तर मुद्दा चाहिँ
एउटा कुरा के मान्नुहोस्, संसारका शक्ति राष्ट्रहरू यस्ता गतिविधिमा नलागेको कहीँ पनि छैन। चाहे तपाईँ अफगानिस्तान हेर्नुहोस्, चाहे हाइटी बुरुन्डी हेर्नुहोस्, चाहे लेबनान हेर्नुहोस्, ती सबै देशहरूमा यस खालको गतिविधि भएको छ। त्यो पनि हामीले सम्झाउनुपर्छ है। फेरि सुन्नुहोस्, नेपालमा हुन्न भनेर भन्न सक्दैनौँ, तर सुन्नुहोस्, तर हामी बलियो भयो भने, हामी स्ट्रङ भयो भने, हामी एक भयो भने, जनता एक भएको खण्डमा, हामी राजनीतिक रूपमा चाहिँ सचेत नागरिकहरू एक भएको खण्डमा, यहाँका पार्टीहरूले त्यो खालको चाहिँ सोच नराखेको खण्डमा केही हुन सक्दैन।
तर अवसर स्पेस त हामीले दिएको हो नि त। कसैको केही पनि लाग्दैन। हो,
हुन्छ त्यो कुरो है, हामीले शङ्का गर्नुपर्छ।
हुन्छ हुन्छ,
उदाहरण देखाएको छौँ संसारको सबै ठाउँमा एकैचोटि कुनै शक्ति राष्ट्रले लौ तिमीहरूको बिचमा चाहिँ गृहयुद्ध भयो, झगडा भयो, अब संयुक्त राष्ट्रसङ्घको हामी आड लिँदै तिमीहरूको चाहिँ गृहयुद्धमा सामना गर्नको निम्ति हामी आयौँ भनेर चाहिँ एकैचोटि सेना उतारेको पनि उदाहरण छ।
छ छ
40 वर्ष भयो त्यो देशले अहिलेसम्म मुक्ति पाउन सकेको छैन। अहिलेसम्म त्यहाँबाट ती शक्ति राष्ट्रका सेनाहरू बाहिर निस्केका छैनन्, उदाहरण छ त।
हो, त्यस्तो दुर्गतिको अवसर चाहिँ हामीले दिनु भएन।
हो, त्यस कारण चाहिँ त्यो पनि सोच्नुपर्छ है। हामी सोच्दाखेरि त्यो पाटोलाई पनि सोच्नुपर्छ।
हामी सचेत हुने हो। भू राजनीतिलाई पनि सोच्नु पर्छ।
त्यो भू राजनीतिको हिसाबले अर्को कुरा के हो भने हामी जुन देशमा छौँ, हाम्रो देश भारत र चाहिँ चीनको बिचमा छ। भू राजनीतिक हिसाबले धेरै सामरिक महत्त्वको देश मानिन्छ। आज केही केही घटनाहरू फ्री टिबेटदेखि लिएर सबै कुरा गर्दाखेरि शङ्का उब्जिएको कहाँबाट हो?
हो, हामी सचेत हुनुपर्छ।
अहिलेसम्म धरतीमा यो संसारमा कुनै पनि राष्ट्रको प्रधानमन्त्री वा राष्ट्रपतिलाई दलाई लामाले बधाई दिएका थिएनन्, तर अहिले सुशीला कार्कीलाई दिँदाखेरि चाहिँ मान्छे झस्कियो है छ है।
हो, छ।
यसभित्र पनि सोच्न पर्ने आवश्यकता छ। जेनजी हाम्रो चाहिँ साथीहरूले पनि सोच्न पर्ने छ। हामी सचेत नागरिकले पनि सुन्नुहोस् न, पक्राउनु न, म भन्दैछु, सचेत नागरिकले पनि सोच्न पर्ने आवश्यकता छ।
त्यसकारण त हामीले खबरदारी गरिरहनु पर्छ।
आज फ्री टिब्बतको नाममा यहाँबाट चाहिँ हामी एक चिनको पक्षमा छौँ है।
हामी त्यो पक्षमा होइनौँ, हामी त्यो पक्षको होइनौँ, छैनौँ हामी।
त्यसकारण चाहिँ यी सबै कुराहरू पनि शङ्का उब्जाएको त्यसले हो।
हो, हामी एक चिन नीतिको पक्षमा छौँ।
सुन्नुहोस् न, शङ्का उब्जाएको त्यसले हो।
हो,
र संसारका धेरै मुलुकमा त्यो खालको हस्तक्षेपले पनि हामी शङ्का गर्ने ठाउँमा हौँला।
सरकारले प्रश्न भनिसक्यो,
तर एउटा कुरा सुन्नुहोस्, म भन्छु, तर एउटा कुरा के हो भने यदि हामी स्ट्रङ भयौँ भने, हामी एक भयौँ भने, हामीले मुलुक र जनताको हितमा काम गर्यौँ भनेदेखि कसैको केही लाग्दैन।
कसैको केही लाग्नेवाला छैन।
यति मात्रै कुरा
सरकारले प्रश्न भनिसक्यो, हामी फ्री तिब्बत मुभमेन्टमा लाग्नेलाई कारवाही गर्छौँ, छोड्नेवाला छैनौँ भनेर सरकारले भनिसक्यो र ती गतिविधिमा लाग्नेलाई पक्राउ पनि गरिसकेका छ।
भनिसकेका। अनि यसमा त ठिक हो। त्यस कारण चाहिँ
अब अन्तिममा छु, दुर्गा प्रसाईले उथलपुथल गरिन्छन् फेरि। अब सुन्नु भएको छ नि?
दुर्गा प्रसाईको टिम चाहिँ म एक्लै देखाएको छु। 2081 सालको चैत 15मा पनि त्यसै गरी आएका हुन्। आह्वान त आओ आओ त भनेका हुन् उनले, कति आए। अब अहिले जेनजीले गरेपछि उनको चाहिँ मनोबल बढ्या होला।
हो,
तर एउटा कुरा रियालिटी के हो भने त्यो टिम त्यहाँको चाहिँ जुन शक्ति देख्छु नि, दुर्गा प्रसाई बाहेक कोही बोलेको पनि देख्दिनँ। स्वयं ज्ञानेन्द्र पनि, पूर्व राजा पनि कुनै खालको मुभमेन्ट गरेर देख्दिनँ।
तर हिन्दू राज्यको मुभमेन्टमा चाहिँ उठ्न सक्छ शक्ति भनिरहेछन्, राज संस्थाको होइन कि हिन्दू राज्यको, सनातन हिन्दू राज्यको पक्षमा
अब अहिले पनि नेपालका हिन्दूहरूलाई 81% हामी छौँ, म पनि हिन्दू हो है।
हो।
धर्मनिरपेक्ष भएर अनि मलाई असर गरेको छैन, म त्यसबाट चाहिँ आफ्नो अधिकारहरू प्रयोग गर्नको निम्ति मैले कुनै वञ्चित भएर चाहिँ कहीँ उभिन नपाएको पनि छैन। भनेपछि हिन्दू राज्यको कुरा लिएर आएर अब राजनीति गर्ने भनेको त्यो बेठिक कुरा हो।
ठ्याक्कै समय।
राजनीति गर्छौ भनेदेखि मुलुकको जनताको हितमा कार्यक्रम ल्याऊ। राज संस्था आएपछि, हिजो हामी राज संस्था भएको होइन, राज संस्था आउँदाखेरि हाम्रो टेलिफोन, यो त मोबाइल भयो, अहिले त केपी ओलीले मात्रै सामाजिक सञ्जाल बन्द गरेका हुन्, तर राजा ज्ञानेन्द्र हुँदाखेरि हाम्रो घरको टेलिफोन पनि चुडेको हो, टेलिफोन बन्द भएको।
तर अन्तिममा
त्यो मात्रै होइन, बोल्ने तपाईँहरूले गरेका कमी कमजोरीलाई सुन्नुहोस्, आज सुन्नुहोस्, आज दुर्गा प्रसाई बोल्न पाएको यो देशमा गणतन्त्र भएर हो, लोकतन्त्र भएर हो।
मलाई सबै थाहा छ, मलाई थाहा छ। तर पाण्डेज्यू,
यदि राजतन्त्र भयो भनेदेखि उनी त्यही पनि बोल्न पाउँदैनन्।
अन्तिममा छु म,
त्यस कारण चाहिँ मैले दुर्गा प्रसाईको बारे चर्चा गर्न चाहन्न, किन भन्दाखेरि उनी मैले चाहिँ चिनेको मान्छे, हिजो माओवादी भएर हामीसँग पनि हैरान गरेको हो है, सम्पत्ति कमाउनुदेखि राम्रै प्रबन्ध गरेका हुन्।
अन्तिममा छु मैले,
त्यसपछि फेरि एमाले भए, त्यहाँ पनि राम्रै प्रबन्ध गरे। अहिले फेरि त्यो दुइटै छोडेर फेरि राजा कहाँ गएका छन्। असम्भवतः राजाको राम्रै सम्पत्ति देखेर त्यसको पनि केही चाहिँ प्रयोग हुन्छ कि भनेर गएको होला। मैले चाहिँ म दुर्गा प्रसाईको बारेमा म चिन्छु है, म बोल्दिनँ
अन्तिमको तपाईँ त्यो शक्ति दुर्गा प्रसाईमा तपाईँ देख्नुहुन्न।
होइन।
अन्तिममा छु, गणतन्त्रका राजाहरूलाई पनि स्वीकार्न सकिँदैन।
मैले बुझेन
गणतन्त्रका राजाहरूलाई पनि, गणतन्त्रको भेषका राजाहरूलाई पनि स्वीकार्न सक्दैनौँ।
अब गणतन्त्रको राजा त हामी त्यसकै विरोधमा छौँ, हामी लोकतन्त्र र मूल्य सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा छौँ, हामी पनि त्यही विरोध गरेको। तपाईँले भन्नुभयो नि गणतन्त्रका राजालाई स्वीकार्न सकिनुहुन्न, हामी त्यही पक्षमा भएका र त्यसैमा लडेका मान्छे हौँ।
हो, ठ्याक्कै समय सक्यो। समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु।
हवस्, धन्यवाद।
आज हामीले विशेष गरी अहिलेको पछिल्लो राजनीतिक घटनाक्रम र सम्भावित राजनीति र अब दलहरू सच्चिने कि सकिने र वामपन्थी एकता, यिनै विषयवस्तुमा केन्द्रित गरेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका सचिव पूर्व मन्त्री सोम पाण्डे। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि।